मान्छे देशको आगामी परिदृश्यलाई स्पष्ट ढङ्गले बुझ्न हेर्न सकिरहेको स्थिति छैन। एक ढङ्गको अन्यलताको अवस्था छ र हामी देशलाई सही दिशा दिन चाहन्छौँ। देशमा स्पष्टता, देशमा परिदृश्य स्पष्ट पार्न हामी प्रयासरत छौँ। त्यसमा तपाईँहरूको भूमिका अग्रणी हुनेछ भन्ने म विश्वास प्रकट गर्न चाहन्छु। अहिले देशमा लगातार पार्टी दर्ता भइरहेछ, च्याउ उम्रे जस्तै पार्टीहरू जन्मिरहेका छन्। झन्डै सयौँको सङ्ख्यामा देशमा राजनीतिक पार्टीहरू छन्। अब मान्छे पार्टीको नाम पनि भन्न छोडिसकेको अवस्थामा यो पार्टी किन अरूभन्दा भिन्न छ भने तपाईँ हामीले स्पष्ट र यसको औचित्य, यसको महत्त्व बताउन जरुरी छ। अरू पार्टी र यो पार्टीमा के फरक छ? पार्टी कमी भएर यो पार्टी बनेको हो कि यो के मकसदबाट पार्टी बनेको हो भन्ने कुरा तपाईँ आफै बुझ्ने र अरूलाई बुझाउन सकिएन भने यसको औचित्य पुष्टि गर्न सकिन्न। के पार्टी कमी भएर हामी पार्टी बनायौँ? यदि होइन भने यसको औचित्य तपाईँ हामी देखाउन सक्नुपर्छ। किन यति पार्टीहरू दर्ता भइरहेछन्? च्याउ उम्रे जस्तै पार्टीहरू किन बनिरहेछ? यसको मकसद के हो? अहिले सबै पार्टीले तपाईँहरूको बिचमा आएर यही भन्ने छ कि हामी जनताको लागि, देशको लागि, यसको लागि, त्यसको लागि मात्र भन्ने छ। यसले कसरी पहिचान गर्ने? यो ठिक र बेठिकको पहिचान गर्ने कसौटी के, कसरी बताउने भन्ने प्रश्न आउँछ। एउटा त कुरा स्पष्ट छ कि अहिले चुनावी मकसदको लागि मान्छे पार्टी दर्ता गराइरहेछ। चुनावमा भाग लिने, संसद बन्ने अनि सरकार बनाउने, सत्ता प्राप्त गर्ने, एउटा मकसद त सिधै देखिन्छ। तर हामी योभन्दा भिन्न छौँ कि यस्तै छौँ भन्ने प्रश्न आउँछ। यो आम जनता पार्टी यस्तै चुनाव लड्ने, सत्ता प्राप्त गर्ने मकसद राख्छ कि योभन्दा अलि फरक मकसद राख्छ भन्ने कुरा तपाईँ हामी पहिला बुझ्न जरुरी छ। सबैलाई थाहा छ कि गत निर्वाचनमा प्रभु शाह स्वतन्त्र उम्मेदवार भएर चुनाव लड्यो, स्वतन्त्र उम्मेदवार भएर संसद बने र त्यसपछि हामी पार्टी बनायौँ। भनेपछि सत्ताको लागि छैन भन्ने कुरा त इतिहास पुष्टि गर्यो। चुनावको टार्गेट गरेर हामी पार्टी बनाएको भए योभन्दा अगाडिको चुनावभन्दा अगाडि पार्टी बनाउँथ्यौँ र चुनाव लड्थ्यौँ। पार्टी बनाइसकेर जनताको लागि केही गर्नुपर्छ भनेर हामी पार्टी बनायौँ। जुन बेला पार्टीहरू राज गरिरहेको थियो र जनता लाचार थिए, पार्टी र पार्टीका आसेपासे मालामाल भइरहेको थियो र जनता बेहाल र लाचार भइरहेको सन्दर्भमा हामीले जनताको लागि केही गर्नुपर्छ भनेर हामी पार्टी बनायौँ। हाम्रो 3 वर्षको यात्राले भन्छ, 3 वर्षको सङ्घर्षले भन्छ हामी के चाहेका छौँ भन्ने कुरा। यसलाई ठिक ढङ्गले बुझ्न र बुझाउन जरुरी छ भनेर म विशेष आग्रह गर्न चाहन्छु। नत्र उस्तै पार्टी जस्तो है, योभन्दा अझ राम्रो नाम राखेर, योभन्दा राम्रो भाषण गरेर, योभन्दा अझ जादुगरी चमत्कारी देखाएर मान्छेलाई गुमराह बनाउने समस्या हुन सक्छ। म एउटा कुरा तपाईँहरूलाई भन्छु, सही र गलत कसरी चिन्ने? जनताकै पार्टी हो या जनतालाई लुट्नलाई बनेको पार्टी हो, सेवामा समर्पित पार्टी हो या शासनको लागि बनेको पार्टी हो, यसो चिन्ने कसरी भन्ने प्रश्न आउँछ। जसरी तपाईँहरूले समान चिन्ह आफ्नो घरको परिवारलाई, बच्चाहरूलाई ज्ञान दिनुहुन्छ, त्यस्तै आम जनतामा एउटा चेतनाको जरुरी छ भन्ने मलाई लाग्छ। भनेपछि म आज तपाईँहरूलाई भन्छु, दुई तिनवटा सूत्रहरू तपाईँले पनि आफू ग्रहण गर्ने र त्यही आँखाबाट चिजलाई हेर्न थाल्नुभयो भने धेरै ठगिने डर रहँदैन, धेरै धेरै हामी झुक्किने डर रहँदैनौँ भन्ने कुरा म स्पष्ट र आग्रह गर्न चाहन्छु। एउटा कुरा त विचार अनुसारको व्यवहार हुन जरुरी छ। यदि ओरिजिनल मान्छे हो भने, सही मान्छे हो भने उसको विचार र व्यवहार एउटै हुन्छ। उसले जसरी बोल्छ काम पनि त्यसरी नै गर्छ। यदि बोली अनुसारको व्यवहार छ, विचार अनुसारको काम छ भने त्यो ओरिजिनल छ भने बुझ्न जरुरी छ। बोली एउटा छ, काम अर्को छ भने त्यो नक्कली हो भने बुझ्न जरुरी छ। त्यो पार्टीको हकमा पनि लागू हुन्छ, नेताको हकमा पनि लागू हुन्छ। त्यो जो नेता ओरिजिनल छ उसले जे बोल्छ काम त्यसरी नै गर्छ। तर बोल्ने एउटा र गर्ने एउटा छ भने तपाईँले सिधै बुझ्न जरुरी छ कि यो नक्कली हो। अब कसरी चिन्ने? अहिले त भोट आइरहेछ, भोटको बेला मान्छेले सबै भाषणै मात्र सुन्ने हो, उसको हेर्ने हो, सुन्ने हो, तर उसको काम पनि सँगसँगै हुन्छ। त्यो काम र विचारलाई दाज्नुभयो भने सही छ भने त्यसलाई हामी ओरिजिनल भन्छौँ। एउटा सूत्र विचार अनुसारको काम हुनुपर्छ भन्ने सूत्रलाई तपाईँले नजर राख्नुहुनेछ भनेर म विश्वास गर्न चाहन्छु। दोस्रो भनेको विगत र वर्तमान, जसरी हामी भन्यौँ कि लगातार जनताको लागि हामी लडिरहेका थियौँ, तर यही नै मान्छेहरू जसले अहिले पार्टी बनाइरहेछ के गरेर बसेको थियो भन्ने प्रश्न आउँछ। हामी जुन बेला दलतन्त्रको विरुद्ध लडिरहेका थियौँ, दलको अत्याचार र भ्रष्टाचारको विरुद्ध लडिरहेका थियौँ, जनताको पक्षमा लडिरहेका थियौँ भने यी पार्टीहरू कहाँ थिए भन्ने प्रश्न आउँछ। भनेपछि विगत र वर्तमान अहिले हामी जे गरिरहेछौँ पहिला पनि त्यसरी नै गरिरहेको थियौँ भने ओरिजिनल छ। अब पहिला अर्कै थियो र आज अर्कै छ भने त्यहाँ डाउट छ भने बुझ्न जरुरी छ। इतिहास र वर्तमानको एकरूपता ओरिजिनल वस्तुको एउटा ठुलो सूत्र हो, ठुलो कसौटी हो भन्ने कुरा बुझ्न विशेष आग्रह गर्न चाहन्छु। दोस्रो भनेको रूप र सार, तेस्रो भनेको रूप र सार यदि बाहिर जस्तो छ भित्र पनि उस्तै छ भने त्यो मान्छे ओरिजिनल छ, त्यो पार्टी पनि ओरिजिनल छ। जो बाहिर तपाईँ हेरिराख्नु भएको छ, बाहिर साधुको ड्रेस हुने, भित्र राक्षसको काम गर्ने, भित्रमा अर्को बाहिर अर्को, मुखमा राम राम बगलीमा छुरा भने जस्तै भित्र र बाहिर एउटै छ भने ओरिजिनल छ, दुई टाइपको छ भने नक्कली छ भने बुझ्न जरुरी छ। त यी सबै कसौटीहरू वर्तमान र विगतको मेल, काम र विचारको मेल, भित्र र बाहिरको मेललाई एक ठाउँमा राखेर हेर्ने हो भने आम जनता पार्टी के छ भन्ने कुरा धेरै भनिराख्नु पर्दैन। हामी किन आम जनता पार्टी बनायौँ? सबैलाई थाहा छ नेपालमा दलतन्त्र छ। दलमा पनि ठुलो दल, ठुलो दलभित्र पनि ठुलो गुट, ठुलो गुटको पनि ठुलो नेता अघोषित राजा बनेका छन्। ती नेताका आसेपासेले राज गरिरहेको छ, जनता लाचार छ, केही पनि गर्न सक्दैन। तपाईँ 20 वर्षदेखि काङ्ग्रेस हुनुहुन्छ र देउवाको गुटमा हुनुहुन्न भने, देउवासँग एप्रोच छैन भने तपाईँको कुनै भ्यालु हुँदैन। यदि 20 वर्षदेखि एमाले हुनुहुन्छ र तपाईँको ओली गुटमा कनेक्सन छैन, ओली गुटको हुनुहुन्न भने त्यो तपाईँको कुनै भ्यालु छैन। भनेपछि अघोषित राजा, हिजोको ओरिजिनल राजालाई हटाएर अहिले नक्कली र अघोषित राजा हामी हेऱ्यौँ र राजतन्त्रको एक ढङ्गको अभ्यास हामी हेऱ्यौँ, जसलाई हामी भन्यौँ दलतन्त्र। दलाल दलतन्त्रको लुट र भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ भनेर हामी लगातार लडिरहेछौँ। र हामी के हेऱ्यौँ, जनता दुई टाइपको भयो। एउटा पहुँचवाला जनता जो पार्टीको नेताको एप्रोच राख्छ, जसले नेतासँग एप्रोच राख्छ त्यो खास मान्छे भयो, जसको एप्रोच छैन नेतासँग त्यो आम मान्छे भयो। अहिले पनि हाम्रो समाजमा जानुहोस्, जसको माथि एप्रोच छ त्यसको फुर्ती अलग छ, त्यसको हैसियत अलग छ, त्यसको पहिचान अलग छ। जसको पहिचान छैन, पहुँच छैन, ऊ आम मान्छे भयो। त हामी के भन्यौँ भने हामी आम मान्छे नै बन्छौँ, नत्र प्रभु शाह त ती पार्टीकै माथिल्लो दर्जामा थियो। यदि हामीलाई सत्ता नै चाहिएको छ भने म त अलरेडी पार्टी भनेकै सत्ता हो। अहिले ठुलो पार्टी ठुलो सत्ता हो, ठुलो पार्टीको ठुलो हुँदा झन् ठुलो सत्ता हो। त हामी यो सत्ता छोडेर किन, मैले भने यो पार्टीको ठेकदार बन्नुभन्दा, लुटेराको कमान्डर बन्नुभन्दा जनताको चौकीदार बन्नु ठिक छ भनेर ती पार्टीहरू छोडेर जनताको कितामा आएको कुरा सही ढङ्गले बुझ्न जरुरी छ। र मात्र किता चेन्ज गरेनौँ, लगातार लगातार हामी जनताको लागि लडिरहेको कुरा एकचोटि स्मरण गर्न जरुरी छ। काठमाडौँ राजधानी हो, सम्पूर्ण शासन प्रशासनको हेडक्वार्टर काठमाडौँ हो। र हामी भन्यौँ हामी अन्त किन लड्ने, काठमाडौँमा लड्नुपर्छ, हेडक्वार्टरमै घुसेर सिंहदरबारभित्र हामी लड्नुपर्छ भनेर तपाईँ हाम्रो संसदको पुरै रेकर्ड हेर्नुहुन्छ भने जनताको पक्षमा लड्ने मान्छे प्रभु शाह हो। आम जनता पार्टीको कुरा भाषण गरिराख्नु पर्दैन, त्यो रेकर्डले बताउँछ। हरेक दिन जनताको मर्कामा, जनताको पक्षमा हामी दरिलो ढङ्गले लडेको कुरा तपाईँ हाम्रो रेकर्डले बताउँछ। त्यसमा तपाईँहरूको ध्यान जाओस् भनेर म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, संसदमा बोलेर के हुन्छ, हामी सडक मार्फत काठमाडौँमा 3 वर्षको सबै रेकर्ड हामी उतार्यौँ। झन्डै 100 दिन हामी सडक सङ्घर्ष गरेका रहेछौँ। 100 दिन जसले जनताको लागि हामी लडिराख्यौँ। जो युवाहरू विदेशमा ठगिएका छन्, वैदेशिक रोजगारका ठगका शिकार भएका छन्, तिनीहरूको पक्षमा झन्डै 1 महिना हामी वैदेशिक रोजगार घेरेका थियौँ। IT army भन्ने हाम्रो सङ्गठन छ, त्यो IT आर्मीको अगुवाईमा युवाहरूले न्याय पाउनुपर्छ, ठगिएका पीडितहरूले न्याय पाउनुपर्छ भनेर हामी लगातार लगातार 1 महिना लडेका छौँ। कर आतङ्क जो देशमा छ, भन्सारको नाउँमा लुट जो चलिरहेछ, त्यसलाई रोक्न झन्डै झन्डै 2 महिना जति भन्सार विभाग लगायतका करका निकायहरूमा हामी लडिराख्यौँ, लगातार लडिराख्यौँ। यति मात्र होइन, सुकमवासी र कवाडीहरूको लागि काठमाडौँका श्रम गर्ने मान्छेहरू, व्यवसायीहरू जो प्रताण्डी छन्, व्यापारीहरू जो दुखी छन्, तिनीहरूको हकमा हामी लगातार काठमाडौँको सडकहरूमा लडिराख्यौँ। त्यति मात्र होइन, बाहिरका मान्छेहरू जो काठमाडौँमा आउँथे, न्यायको लागि काठमाडौँमा लड्दा तिनीहरूको पनि साथ सहयोग हामी बनिराख्यौँ। तपाईँ चर्चित घटना पनि सुन्नुभयो होला, धेरै घटनाहरू छ। आरती शाहको परिवार महिनौदेखि काठमाडौँमा न्यायको लागि तडपिरहेका थिए, त्यसलाई साथ दिने एकमात्र पार्टी र हामी थियौँ जसले उसलाई न्याय दिलाएरै छोड्ने सङ्कल्पका साथ हामी रोडमा आयौँ। भनेपछि यस्ता अनगिनत पीडितहरूको पक्षमा हामी लगातार काठमाडौँमा आवाज बनिराख्यौँ। तपाईँ काठमाडौँ जानुहुन्छ भने मेलन्चीको पानी महलमा पुगेको छ, तर त्यही सुकमवासी बस्तीमा मडैमा जाँदैन। हामी त्यसले पानी पाउनुपर्छ, त्यसले पनि बिजुलीको सुविधा पाउनुपर्छ, उसले पनि देशमा भोट दिन्छ, उसले पनि देशमा कर तिर्छ, ऊ पनि नेपाली नागरिक हो, उसले पनि राज्यको सुविधा पाउनुपर्छ भनेर हप्तौँ दिन खानेपानी अफिसमा मात्र लडिराख्यौँ। भनेपछि हामी जनताको पिर मार्कामा मलहम लगाउन, पिर मार्कामा साथ दिन हामी लडिराख्यौँ। ब्याङ्किङ लुट छ, लघु वित्त पीडितहरूको न्यायको लागि तपाईँ हामी सहकारी पीडितलाई न्यायको लागि लगातार लडिराख्यौँ। भ्रष्टाचारको, मुख्यतः भ्रष्टाचारको विरुद्ध हामी मधेस यात्रा नै चलायौँ। मधेस यात्रा हाम्रो IT आर्मीको नेतृत्वमा भ्रष्टाचार विरुद्धको मधेस यात्रा भनेर झन्डै एक हप्ता जति यात्रा एउटा ठुलो अभियान नै हामी सयौँको सङ्ख्याको IT army Madhes यात्रा गऱ्यौँ। त्यति मात्र होइन, काठमाडौँमा लगातार प्रदर्शन गऱ्यौँ र सबै लडाइँको जडमा हामी के देख्यौँ भने दलतन्त्र देख्यौँ। दलतन्त्र रहँदासम्म देशमा हामी केही पनि गर्न सक्दैनौँ भनेर तेस्रो जनआन्दोलन घोषणा गऱ्यौँ। जुन दिन हामी आजभन्दा झन्डै 1.5-2 वर्ष अगाडि काठमाडौँमा दलतन्त्रको विरुद्ध, दलहरूको लुट र भ्रष्टाचार विरुद्ध तेस्रो जनआन्दोलन घोषणा गरिराख्दा मान्छेले मजाक बनाउँथ्यो। मान्छेले के भन्थ्यो भने यो बेतुका बेमौसमको बाजा, यो नहुने काम आम जनता पार्टीले गर्दैछ भन्थ्यो। हामी लगातार भनिराख्यौँ देशमा लोकतन्त्र छैन, अघोषित राजतन्त्र छ, दलतन्त्र छ, मुठीभर नेता र आसेपासेको राज छ, जनता अहिले पनि लाचार छ भनिराख्दा मान्छेले पत्याइरहेको थिएन। तर आज क्रमशः मलाई गौरव छ, देशको अधिकांश व्यक्तिहरू आज दलतन्त्र र लोकतन्त्रको कुरा बुझ्न थालेका छन्। लोकतन्त्र के हो र दलतन्त्र के हो, लुटतन्त्र के हो र विकास के हो भन्ने कुरा अझ प्रष्ट हुँदै गएका छन्। सबभन्दा बढी युवाहरू, जेनजेहरूले जो राम्ररी बुझे दलले कसरी लुटिरहेका छन्, दलका नेताहरू कसरी अत्याचार गर्दछन् भन्ने कुरा राम्ररी बुझे। मैले यति भन्न चाहन्छु कि हामी लगातार लगातार जनताको पक्षमा लडिराख्यौँ। हामीलाई हाम्रो दिमागमा चुनाव थिएन, हाम्रो दिमागमा सत्ता थिएन, हाम्रो दिमागमा जनताको न्याय पाउनुपर्छ, जनताको पक्षमा केही काम हुनुपर्छ भनेर लगातार लडिराख्यौँ। चाहे सुशासनको विषय होस्, चाहे सदाचारको विषय होस्, चाहे विकासको विषय होस्, चाहे जनतालाई न्यायको विषय होस्, हामी सबै सबै विषयमा लगातार लडिराख्यौँ। तपाईँ हरेक रेकर्ड हेर्न सक्नुहुन्छ। भनेपछि ओरिजिनल मान्छेको लागि चुनाव कुर्नु पर्दैन, जनताको लागि लड्ने मान्छेको लागि चुनाव वेट गर्नु पर्दैन। हामी चुनावी पार्टी पनि बनाएको होइन, हामी बदलावको लागि लड्ने पार्टी बनाएका छौँ र हामी तीनवटा एजेन्डामा, यो पार्टी त धेरै इस्युमा लडिरहेका छ, तर बुझ्नको लागि तपाईँलाई भन्छु, तीनटा विषयमा हामी लड्नलाई पार्टी बनाएका थियौँ। एउटा भनेको राष्ट्र बचाउन, दोस्रो भनेको जनता लोकतन्त्र बचाउन, तेस्रो भनेको हामी अर्थतन्त्र बचाउन। तपाईँ हामी हेरिरहेछौँ बेरोजगारी बढिरहेछ, नेपालमा रोजगारी छैन, के गर्ने भनेर सोध्छ। नेपालमा बस्यो भने के गर्ने, कुनै काम छ? भएको काम पनि बिस्तारै हातबाट छुटिरहेको छ। तपाईँ मार्केटमा जानु हो भने सटर बन्द भइरहेछ, सटरवाला खाली छ भनेर लेखेर महिनौ कुर्नुपर्ने स्थिति। हिजो अस्ति पोखरामा घर पाउँदैन थियो, तर अझ अहिले भाडामा कुनै लिने मान्छे छैन। लगानीकर्ताहरू आफ्नो पैसा यहाँबाट झिकिरहेको स्थिति छ, बेरोजगारी बढिरहेछ, यहाँको आर्थिक मन्दीको चपेटामा देश पर्दैछ, आर्थिक ठुलो सङ्कट हुँदैछ भन्ने कुरा तपाईँ आभास गर्न सक्नुहुन्छ। आजभन्दा वर्षौँ अगाडि हामी भनेका थियौँ कि देशको अर्थतन्त्र सङ्कटमा पर्दैछ, हाम्रा व्यवसायहरू चौपट हुँदैछ, उद्योगहरू बन्द हुँदैछ, व्यापारहरू तहसनहस हुँदैछ भनिराख्दा मान्छे मजाक बनाउँथ्यो, यो प्रभु शाहले के बोलेको भन्थ्यो। तर आज तपाईँ हामी व्यवहारमा त हेरिरहेछौँ। किन भयो यसरी? किन भयो भने संविधान बनिराख्दा, अब म संविधान सभातिर लान्छु, 601 मा एकजना प्रभु शाह हो जसले यो संविधान देशलाई विनाश गर्छ, जनताको जीवन परेशान गर्छ भनेर भनेको मान्छे हो। त्यति बेला म माओवादीबाट संविधान सभा जितेको थिएँ। माओवादीले मलाई साधारण सदस्यबाट निकालिदियो, मलाई पुरैको पुरै पार्टीको कुरा नमानेको भनेर मेरो पद सबै खोसिदियो, तैपनि मैले लडिराखेँ। मेरो राजनीतिक भविष्य युवा अवस्थादेखि नै माओवादीमा लागेको मान्छे हो र माओवादीले मलाई साधारण सदस्यबाट हटाइराख्दा मलाई कस्तो फिलिङ थियो होला। 601 जना सांसदमा 600 एकातिर र प्रभु शाह अर्कोतिर लडिराख्दा उभिराख्दा कस्तो फिलिङ थियो एकचोटि अन्दाज गर्न सक्नुहुन्छ। त्यति बेला मैले भनेको थिएँ अहिलेको जो सिस्टम छ त्यो सिस्टमले देशमा विनाश निम्त्याउँछ भन्दा मान्छे पत्याएका थिएन। म त्यसमा अलिकति डिटेल भन्न चाहन्छु। नेपालमा 761 सरकार बनाइयो। हिजो एउटा सरकार थियो नेपालमा, श्री 5 सरकार भने पनि नेपाल सरकार भने पनि एउटा सरकार थियो। तर आजको डेटमा 761 सरकार छ। हिजो जतिकै काम आज गर्न सकेका छैन, सरकार यति छ। त्यही छेउमा छ चाइना, एकचोटि सोध्नु होला, तपाईँसँग मोबाइल छ, मोबाइलमा सर्च गर्नु होला कि चाइनामा कतिवटा सरकार छ। जहाँ देशको 142 करोड जनसङ्ख्या छ, त्यति ठुलो जनसङ्ख्या भएको चीन कतिवटा सरकार छ? जम्मा 34वटा सरकार छ। इन्डिया जानुस् दक्षिणतिर 145 करोड जनसङ्ख्या छ। यति ठुलो देश जहाँ 145 करोड जनसङ्ख्या छ, त्यहाँ कतिवटा सरकार होला? तपाईँको मनमा पनि जाग्नुपर्छ कतिवटा सरकार होला ती देशहरूमा जहाँ 145 दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको देश इन्डियामा कतिवटा छ? 37वटा सरकार छ। नेपालमा जनसङ्ख्या कति हो? 3 करोड मात्र जनसङ्ख्या छ र यहाँ सरकार कति छ? 761वटा सरकार छ। हिसाब गर्नुहोला, 761वटा सरकार, काम उत्तिकै गर्नुपर्ने छ। तपाईँहरू जुन जुन गाविसमा हुनुहुन्थ्यो, पहिला गाविसमा कतिवटा कर्मचारी थिए? एउटा सचिव थियो, कार्यालय सहयोगी हुन्थ्यो वा प्राविधिक सहायक हुन्थ्यो, जम्मा दुई, धेरै भयो भने 3 जना कर्मचारी हुन्थ्यो। एउटा गाविसमा कति कर्मचारी थियो? जम्मा 3। यत्तिकै काम गर्नु पर्थ्यो। 4वटा 5वटा गाविस मिलाएर एउटा पालिका बनाए, यही हो। कुनै ठाउँमा 7वटा बनाएको छ, 5वटा पालिका जोडेर एउटा पालिका बने, त 5 3 15 जना कर्मचारी हुनुपर्ने हो नि त्यति काम गर्नको लागि। तर आज 300 भन्दा घटी कुनै पालिकामा कर्मचारी छैन। हिसाब गर्नुभएछ, खालि नगर प्रहरी हिजोको सबै देशको 753 प्रहरी एक ठाउँमा ल्याउने हो भने झन्डै 35,000 प्रहरी अहिले हामी नजर अगाडि देखिरहेछौँ। भनेपछि काम के गर्नुपर्ने छ? पुलिसलाई त काम गर्ने काम छैन भने यत्रो प्रहरी किन भन्ने प्रश्न आउँछ, यत्रो कर्मचारी किन? म जुन बेला 64 सालमा सांसद भएर म काठमाडौँ गएँ, त्यति बेला भौतिक मन्त्रालयको एउटा सडक डिभिजनको कथा सुनाउँछु। हेठौडामा एउटा सडक डिभिजन थियो, हरेक अञ्चलमा एउटा सडक डिभिजन थियो, हरेक अञ्चल 14वटा मात्र डिभिजनहरू थिए। सडकको काम गर्ने, रोड पुल बनाउने भने अफिस हरेक अञ्चलमा एउटा मात्र थियो। हेठौडामा एउटा अफिस थियो। आजको डेटमा मैले सडकको अफिस मात्र गर्दा 14वटा पाएँ, खालि 5 जिल्लामा मात्रै। जो एउटा अफिसले गर्ने काम आजले कतिवटा अफिसले गरिरहेछ? 14वटा अफिसले गरिरहेछ। काम कतिवटा पिच बन्यो? यहाँबाट काठमाडौँ जाँदा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट विराटनगर जाँदा बाटो हेर्न सक्नुहुन्छ। काम त्योभन्दा पनि खतम छ, कम छ र अफिस पछि अफिस छ। तपाईँले सोध्न चाहनुहुन्छ कुन कुन अफिस हो भने महेन्द्र राजमार्गको लागि अलग प्रोजेक्ट बनाएको छ, त्यहाँ टुक्रा टुक्रा गरेर अलग अलग प्रोजेक्टमा एउटा प्रोजेक्ट त्यो हो। हुलाकी सडक भनेर अलग प्रोजेक्ट बनाएको छ, पथलैया वीरगञ्ज 6 लेन भनेर अलग प्रोजेक्ट बनाएको छ, अलग चन्द्रयापुरमा अलग डिभिजन छ, चितवनमा अलग डिभिजन छ, डिभिजनै अलग गरिदिएको स्थिति छ। त्यसपछि फास्ट ट्र्याकको अलग अफिस छ, कान्ति लोक पथ भन्ने एउटा अलग सडक छ, त्यसको अलग अफिस छ, मदन भण्डारी लोकमार्गको एउटा अलग अफिस छ। त्यसपछि आउँछ पुरानो जो सडकहरूको नियमित काम र पुलहरू, दुईटा पुलको अलग अफिस छ। भनेपछि यो सबै जोड्ने हो भने त 14 भन्दा बढी, मलाई जति जानकार छ त्यति जोड्दा त 14वटा अफिस भयो, जो एउटा अफिसले काम गर्थ्यो। यो सङ्घीयता आएपछि कतिवटा अफिस भयो? केन्द्र सरकारको भन्दैछु, प्रदेश सरकारको छोडिदिनुहोस्, प्रदेश सरकारको हामीले धेरै थाहा छैन, दिनदिनै नयाँ अफिस खुलिरहेछ। जतिवटा कानुन बन्छ त्यतिवटा नयाँ आर्थिक दायित्व हामीभित्र आइरहेछ। भनेपछि त्यति बेला मैले भनेको थिएँ 761 सरकार मान्छेले सम्हाल्छ। खास गरेर यो कर आतङ्क जो छ नेपालमा, त्यो संविधान बन्ने बेलामै करको जो सूचीहरू बन्यो, दुनियाँमा त्यस्तो सूची कहीँ पनि हुँदैन। दुनियाँको हरेक देशमा तपाईँ करका सूचीहरू हेर्नुहोस्, केन्द्र कुन सरकारले के कर लिने भनेपछि नेपालमा झन्डै अनगिनत करहरूका शीर्षकहरू छ। तपाईँ हामी हेरिरहेछौँ, आयकर, मूल्यवृद्धि कर, भन्सार कर जस्ता करहरू केन्द्र सरकारले लिन्छ, झन्डै 21-22 आइटम। प्रदेश सरकार भनेछ उसले सवारी करदेखि लिएर झन्डै 8-9वटा कर लिन्छ। पालिका छ, यो पोखरा जस्तै पालिकाहरू छ, त्यस्ता पालिकाहरूले झन्डै 14वटा आइटम, व्यवसाय कर, सम्पत्ति, मालपोत जस्ता करहरू झन्डै 14-15वटा आइटम कर लिन्छ। यो सबै एक ठाउँमा जोड्ने हो भने 20 41 42वटा त संविधानमै सूचीकृत छ र अर्को त्यसको हङ्गामिगा जोड्ने हो भने अनगिनत शीर्षकमा सरकारले कर लिइरहेको हुन्छ।
दुनियाँको कहीँ पनि देशमा यति ठुलो सङ्ख्यामा कर लिने मान्यता छैन। कर सम्बन्धी जसले पढ्छ पढाइमा के भन्छ भने आम्दानीको 20% मात्र कर ल्याऊ भन्छ। आम्दानीको 20% कर लिने मान्यता छ दुनियाँमा। धेरै देशहरू छ जहाँ शून्य कर छ, धेरै देशहरू छ विश्वमा जहाँ जिरो कर छ। सबभन्दा हाइगेस्ट कर इन्डिया र पाकिस्तान छ। दुनियाँको सबभन्दा बढी कर लिने देशमा इन्डिया र पाकिस्तान पर्छ। तपाईँले सोच्नु मनमा इन्डियाले कति कर लिन्छ? जम्मा इन्डियाले जिडिपीको 22% कर लिन्छ। 22% समथिङ, 22.5% भने हुन्छ, 22.5% लिन्छ। तपाईँहरूको हातमा मोबाइल छ, मेरो कुरा नपत्याउनु, तपाईँको आफ्नो मोबाइलमा सर्च गर्नु इन्डियाको जिडिपी कति हो र कर कति पर्सेन्ट लिन्छ भने तपाईँको मोबाइलले बोलिहाल्छ। भनेपछि इन्डियामा यति कर छ भने नेपालमा कति होला भनेर सोच्नुहोस्। नेपालमा 36% कर लाग्छ। नेपालको जिडिपी कति छ तपाईँलाई थाहा छ? केन्द्र सरकारले कति कर लिन्छ? झन्डै 14-15 खरब केन्द्र सरकारले उठाउँछ, 3.5 खरब जति प्रदेशहरूले उठाउँछ र 4 खरब प्लस पालिकाहरूले उठाउँछ। यो सबै एक ठाउँमा जोड्ने हो भने झन्डै 35 प्लस 36 हाराहारी कर लाग्छ। भनेपछि इन्डिया जस्तो ठुलो देशभन्दा डेढा दबर कर जो जिडिपीको लिनु पर्यो भने के हालत होला हाम्रो? कुनै पनि सामान नेपालमा सस्तो छैन। चाइनामा जानुहुन्छ एउटा साडी किन्न 1000 पर्छ, त्यही नेपालमा आउने बित्तिकै 2000 पर्छ। एउटा मोटरसाइकल इन्डियामा किन्नुहोस् 1 लाख पर्छ, त्यही मोटरसाइकल नेपालमा आउनुहोस् त के नेपालमा ट्याक्स लिन्छ, इन्डियामा ट्याक्स लिँदैन? इन्डिया जस्तो ठुलो देश चलाउनलाई ट्याक्स चाहिँदैन? किन त्यहाँ सस्तो भयो? किनकि त्यहाँ कर कम छ, ट्याक्स कम छ, त्यसैले सस्तो भयो। नेपालमा कर पछि कर छ, धेरै कर छ, त्यसैले नेपालमा महँगो भयो। किन हामी खेती छोडिरहेछौँ? किन खेतीपाती छोडिदियो मान्छेले? किन व्यवसाय छोडिदियो? फाइदा छैन। मैले अस्ति हेटौडाको एउटा जिएम मैदा फ्याक्ट्री छ हाम्रो, राम्रो चलेको मैदा फ्याक्ट्रीको जिएमसँग मेरो एउटा भेट भयो। मैले भने तपाईँको कति मैदा डेभलप गरिराख्नु भएको छ, कति बिक्री भइरहेछ भने मैले सोधेँ। उसले भने हाम्रो त ठप्प भयो, त्यत्तिकै बसेर खाइरहेछौँ, किन भनेर मैले सोधेँ। उहाँले भन्नुहुन्छ कि हामी जति रेट उत्पादन रेट मैदाको हुन्छ त्योभन्दा घटीमै हेटौडामै मैदा पाइरहेछ। उसको यदि 100को केजी उत्पादन हुन्छ भने 90 रुपियाँमै इन्डियाको मैदा पाइरहेछ भनेपछि उसको कसले किन्ने हो? रौतहटमा माछा व्यवसाय धेरै हुन्छ, बारा रौतहटमा एकजना माछा व्यवसायीले भन्यो कि तपाईँहरूले इन्डियाको माछा रोक्नु भएन भने हाम्रो माछै चौपट हुन्छ। मैले भने किन? उसले भन्छ कि मेरो बारामा 1 केजी माछा उत्पादन गर्न कम्तीमा 200 रुपियाँ लाग्छ र त्यही इन्डियामा 150मा माछा उत्पादन हुन्छ। उसले घुस दिएर भने 200मा नफा हुन्छ, उसले 200 रुपियाँ बेच्यो भने 1 रुपियाँ नफा हुँदैन। त्यसैले यो सबै चिजमा किन सस्तो र महँगो? तपाईँले गहुँ उत्पादन गर्नुहुन्छ, हिजो तपाईँ याद गर्नुहोस् आजभन्दा 20 वर्ष अगाडि यहाँको मान्छेले धान गहुँ इन्डिया बेच्न जान्थ्यो। किन इन्डियामा महँगो थियो, नेपालमा सस्तो थियो। तर आज कुनै पनि चिज नेपालमा सस्तो छैन, सबै महँगो छ। अनि केही चोर नेताले के भनिदिन्छ, खुला सीमा छ नि त्यसैले हाम्रो बिक्री भएन भनिदिन्छ। खुला सीमा छ, त्यहाँको दलालहरूले ल्याइदिएर हाम्रो बिक्री भएन, त्यो मुख्य कारण होइन। त्यसो भए चाइनासँग त खुला सीमा छैन, हाम्रो जापानसँग त छैन, मलेसियासँग छैन, अरू देशसँग छैन, किन अरू देशको माल आइरहेछ, किन उसले मार्केट लिइरहेछ भन्ने कुरा सीमाले निर्धारण गर्दैन, रेटले निर्धारण गर्छ। तपाईँ हाम्रो हेऱ्यौँ भर्खर बाढ आएको थियो, कुनै पनि नेपाली डुबेन, इन्डिया मात्र डुब्यो। किनकि नेपाल अग्लो छ, नेपाल अग्लो छ र नेपाल डुबेन। नेपाल यदि खाल्डो भएको भए नेपाल डुब्थ्यो। त्यसैले नेपालमा सस्तो भयो भने माल नेपालको इन्डियामा जान्छ कि जाँदैन? अहिले जो खुला सीमा छ, नेताहरूले भन्छ यो अभिशाप भयो, इन्डियाको माल हाम्रो नेपालमा आएर हाम्रो बिक्री भएन भन्छ। यदि नेपालमा सस्तो भइदियो भने, सामान सस्तो भइदियो भने नेपालको खुला सीमा या चाइना र इन्डियाको ठुलो अर्थतन्त्र, ठुलो मार्केट हाम्रो लागि वरदान हुन्छ कि हुँदैन? त प्रभु शाहले भन्दै आएको छ कि यो सिस्टममा जो कर आतङ्क छिराउने काम भयो, यति 761 सरकार बनाउने, अनावश्यक कर लगाउने, योले देशको अर्थतन्त्र ड्यामेज हुन्छ, हाम्रो उत्पादन महँगो हुन्छ र बिस्तारै उद्योगपति ताला लगाएर भाग्छ, खेतीपाती गर्ने किसान पनि खेती छोडिदिन्छ, अनि नेता आएर गहुँको आँसु चुहाउँछ, अब त खेत कोही पनि गर्दैन, खेत बाझो भयो भन्छ। बाझो किसानले छोडेको कि नेताले छोड्न लगाएको? उद्योग बन्द नेताले गरेको कि मान्छेले बन्द गरेर गएको? बेरोजगार बनाएको नेताले हो कि व्यक्तिले बेरोजगार भएको? नेताजी आउँछ किन नेपालमा केही गर्नुहुन्न भन्छ, के गर्ने भनेर सोध्नुहुन्न हामी? के गर्ने बता न त तेरो काम। भनेपछि यहाँ त कुनै रोजगार छैन, यहाँको अर्थतन्त्र ड्यामेज भइरहेछ, यहाँको हालत खराब भइरहेछ, यसको एउटै कारण हो कर आतंक। त प्रभु शाहले संविधान सभामा मात्र विरोध गरेन, मैले संविधान सभामा मात्र बोलिनँ, लगातार त्यसको विरोध गरिरहेको तपाईँ रेकर्ड हेर्न सक्नुहुन्छ। खालि बोलेको होइन। एउटा मौलापुर नगरपालिका छ, मेरो नगरपालिका हो र मेरो श्रीमती त्यहाँ मेयर जितिन्। आज 8 वर्ष भइरहेछ, दुई कार्यकालमा 8 वर्षदेखि त्यहाँ 1 रुपियाँ कर लिँदैन। मौलापुर नगरपालिका हो जहाँ कर लाग्दैन, त्यो दुनियाँलाई थाहा छ यो कुरा। आजको मोबाइलको सर्च गरेपछि थाहा भइहाल्छ, त्यहाँ 1 रुपियाँ कर लिँदैन। हामी के भन्यौँ, जनताबाट कुनै चिज नल्याऊ, जनतालाई देऊ। त्यो नगरपालिका हो जहाँ कुनै किसिमको पैसा जनताबाट नलिने, चाहे सिफारिस गराउनु, चाहे जन्म दर्ता, चाहे बिहा दर्ता, चाहे मालपोत, चाहे कुनै व्यवसाय, कुनै पैसा जनताको नगरपालिकाले लिँदैन र नगरपालिकाले लगातार लगातार जनतालाई दिने काम गर्छ। जब तपाईँको गार्जियनको भूमिका भनेको आफै कमाएर परिवार पाल भन्छ, तपाईँ पनि घरको गार्जियन हुनुहुन्छ, कमाएर बच्चालाई परिवारलाई पाल्नुहुन्छ, जसलाई हामी राम्रो गार्जियन भन्छौँ कि यसले आफै कमायो र परिवार चलायो। त्यस्तै मौलापुरले के भन्छ कि हामी आफै कमाएर नगरवासीलाई पाल्छु। सरकार भनेको गार्जियन होइन। सरकार यदि गार्जियन हो भने उसले उत्पादन गरेर उसले कमाएर परिवार चलाउनु पर्छ पर्दैन? त मौलापुर नगरपालिकाले लगातार जब बच्चा पेटमा आउँछ पोषणमा योगदान गर्छ, जब बाहिर आउँछ पढ्नमा योगदान गर्छ, छोरीको बिहेमा पैसा दिन्छ, घरमा पुगेर गार्जियनको भूमिका निर्वाह गर्छ। मान्छेले व्यवसाय गर्यो भने बिजुली पानी फ्री गरिदिएछ, जति पनि बिजुलीको पैसा नगरपालिकाले तिर्छ, पानीको पैसा नगरपालिकाले तिर्छ। त्यो भनेको लिने होइन दिने। हामी भन्यौँ सरकार भनेको लिने होइन। जसरी तपाईँ गार्जियन बच्चासँग पैसा लिनुहुन्न, जहाँसम्म दिनुहुन्छ पैसा बच्चाको हो, बुहारीको हो, छोरीको हो भने तपाईँ लिनुहुन्न, छोडिदिनुहुन्छ। त्यसरी जनताको सेवामा समर्पित हुनुपर्छ पर्दैन? त प्रभु साहब बोलिरहेको छैन, म त संविधानमै विरोध गरेँ, लगातार लडिरहेको छु कर आतङ्कको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, यो हाम्रो जो अर्थतन्त्र खराब भइरहेछ त्यसलाई बचाउन मात्र भाषण गरे होइन। जब मलाई मौका मिल्यो, एउटा नगरपालिका मेरो हातमा आयो, त्यहाँ त लागू गरिदिएँ मैले, त्यहाँ त लागू छ भन्ने कुरा दुनियाँलाई बताउनुहोस्। प्रभु शाह ओरिजिनल हो कि डुप्लिकेट हो, आम जनता पार्टी बोल्ने मात्र हो कि गर्ने पनि हो भन्ने कुरा भाषण नपत्याउनुहोस्। मलाई भाषण पनि गर्न आउँदैन, यति कुरा पस्ट्याइदिनु भने धेरै कुरा हुन्छ। अहिले शासनको होडबाजी छ, अहिले दलहरू दर्ता भइरहेछ, संसद जित्छु, मन्त्री बन्छु, राज चलाउँछु, यही होइन। हामी भन्छौँ हामी शासन गर्नु छैन, म सेवा गर्छु, जनताको लागि लड्छु, त्यो भनिरहेको छैन। मौलापुर नगरपालिकामा नगर प्रहरी छैन, त्यहाँ नगर मास्टर छ, नगर डाक्टर छ र होल बजेटको आधी जति त शिक्षा र स्वास्थ्यमा छुटियाएको छ। शासन गर्नेले पुलिस राख्छ, सेवा गर्नेले डाक्टर र मास्टर राख्छ। डाक्टर राखेर शासन हुँदैन, मास्टर राखेर शासन हुँदैन, बन्दुक राखेर मात्र शासन हुन्छ। त मौलापुर नगरपालिकाले मात्र भाषण गरिरहेको छैन, व्यवहारमा छ भन्ने कुरा तपाईँ हामी हेर्न सक्छौँ। अहिले विकास कि भ्रष्टाचार भन्छ, विकास कि भ्रष्टाचार एउटा ठुलो बहस छ। हामी भनिरहेछौँ कि नेपालको सरकार भ्रष्टाचार गरिरहेछ। कसैले मेरो कुरा सुनेर आपत्ति प्रकट गर्यो भने म त्यसलाई सोध्न चाहन्छु कि नेपालको बजेट कति हो? नेपालको बजेट झन्डै 19 खरबभन्दा प्लस, 19.5 खरबको हाराहारी बजेट छ। यति त बजेट छ नि नेपालको 19 खरब प्लस। अब नेपाललाई यदि निर्वाचन क्षेत्रमा बाँड्नुहुन्छ भने 165 निर्वाचन क्षेत्र छ, पालिकामा बाँड्नुहुन्छ भने 753 पालिका छ। एकचोटि तपाईँको मोबाइलमा क्यालकुलेटर छ, 19 खरबै मानेर 19 खरबलाई भागा गर्नुहोस्, 753 पालिकामा एउटा पालिकामा 252 करोड रुपियाँ हिस्सा आउँछ। त्यसलाई यदि भागबन्डा गर्ने हो भने एउटा पालिकामा कति आउँछ? 252 करोड। तपाईँको पालिकामा एक सालमा 2.5 अरब गयो भने, 250 करोड गयो भने विकास कुनै बाँकी रहन्छ? विचार गर्नुहोस् एकचोटि। वार्ड नेपालमा 6743 वार्ड छ, प्रत्येक वार्डमा एकचोटि भागा गर्नुहोस् त। प्रत्येक वार्डमा भागा गर्नु भने एउटा वार्डमा झन्डै 28 करोड रुपियाँ पर्छ एक सालमा। केन्द्र सरकारको भाग भन्दैछु, प्रदेश छोडिदिएको छु म। केन्द्र सरकारको बजेटलाई बराबर बाँड्ने हो भने तपाईँको वार्डमा 28 करोड एक सालमा जान्छ। एक सालमा संविधान बनेको कति भयो? संविधान बनेको 72देखि झन्डै 10 वर्ष भयो। 10 वर्षमा त कति काम भइसक्नु पर्छ कि पर्दैन? किन गएन त्यो पैसा? तपाईँको यदि बुवाको जग्गा 5 बिघा छ र तपाईँहरू 5 दाजुभाइ हुनुहुन्छ भने 1 बिघा पर्छ कि पर्दैन? 1 बिघा पर्छ नि। त यो बजेट हाम्रै बुवा बाजेको हो, हाम्रै खुन पसिनाको हो।
नेताजीहरू आफ्नो निजी स्वार्थमा प्रयोग गरिरहेछ जनताको राजस्व। मेरो क्षेत्रको पैसा फिर्ता गरिदेऊ, मेरो जनताको पैसा फिर्ता गरिदेऊ। यदि तिमी हामीले बराबर हिस्सा दिन सक्दैनौ भने मेरो भाग फिर्ता गर। हाम्रो किन कर लिएको, कर बराबर लिन्छौ भने परिणाम पनि बराबर देऊ भनिराख्यौँ। र भ्रष्टाचार छ कि छैन भने यतिले पनि तपाईँ बुझ्न सक्नुहुन्छ। कहाँ जाने हिसाब त तपाईँको हातमा छ। 2 2 जोड 4 हुन्छ, दुनियाँले भनिहाल्छ, त्यसमा जति पूजा गरे 5 हुँदैन। हिसाब गलत छैन भने प्रभु शाह सही छ भन्ने कुरा बुझ्न जरुरी छ। त्यसर्थले पनि म भनिरहेको छु कि देशमा लुट चलिरहेछ, लुट चलिरहेछ। यो त राजस्वको पैसा हो, तपाईँले तिरेको पैसा हो, अरू पैसा त छोडिदिनुहोस्। कुनै पसलमा तपाईँ जानुहुन्छ, 500 रुपियाँ दिनुहुन्छ भने 500को पैसाको सामान दिन्छ कि दिँदैन? 500 रुपियाँ दियो भने 500को दिनुपर्छ, 2000 रुपियाँ दियो भने 2000को दिनुपर्छ। त इन्डियाभन्दा 4 गुणा बढी ट्याक्स लिएको सरकारले 4 गुणा बढी विकास दिनुपर्छ कि पर्दैन? यो पैसा त हाम्रै हो। 19 खरब रुपियाँमा जम्मा 3.5 खरब रुपियाँ पुँजीगत छ, त्यसमा पनि आधी फ्रिज हुन्छ। तपाईँ हिसाब गर्नुहोला हामीमाथि ऋण कति छ। ऋण र ट्याक्सको पैसा हो यो। हाम्रो बजेट जम्मा दुईटा शीर्षकबाट बन्छ, एउटा भनेको ऋण र अर्को भनेको ट्याक्स। यही हो। भनेपछि त हाम्रै टाउको पैसा हो, हामीले किन भाग पाएनौँ, के भयो त हाम्रो पैसा भने सोध्ने कि नसोध्ने? प्रभु शाह लगातार भ्रष्टाचारको विरुद्धमा, लुटको विरुद्धमा लडिरहेको छ र तपाईँ निजी पैसा, सार्वजनिक पैसा निजी बनाइरहेका छन्। भन्सार लुट जो हामी भन्यौँ काठमाडौँमा, अलिकति बुझ्न जरुरी छ। भन्सारको बोर्डरको मान्छेहरूलाई अलि यसमा इन्ट्रेस्ट हुन्छ, बुझ्न पनि उचित छ किन काठमाडौँमा हामी लडे। एक त कर आतङ्क छ नेपालमा, करको कर लिन्छ नेपालमा, अरू देशमा करको कर लाग्दैन, नेपालमा करको कर लाग्छ र करको नाउँमा लुट छ। जो कर दिनेले सिधै खातामा जानुपर्ने हो, खातामा सिधै जानुपर्नेको सट्टा व्यक्तिको खातामा पुर्याउने विधि छ नेपालको, संरचना छ। जसरी भन्सार कानुन छ, भन्सार कसैले बुझाएन भने इन्डियाबाट सामान किनेर ल्यायो र भन्सार बुझाएन भने उसको सबै सामान जफत हुन्छ। कुनै चोरीको माल होइन, तपाईँको बुवा बाजेको धान गहुँ बेचेर जानुभयो घोडासाहान, रक्सौल जानुभयो, यताको बोर्डरमा जानुभयो, किनेर ल्याउनु भयो, त्यो त कुनै बिलवाला पैसा हो, तपाईँ बिल तिरेर ल्याउनु भएछ, इन्डियाको बिल छ तपाईँसँग, तर पनि पुलिसले खालि सामान खोज्दैन, तपाईँको बाइक साइक गाडी सबै मान्छे सही समातेर लान्छ र सामान बराबर व्यक्तिको मूल्याङ्कन गरेर धरौटी राख्छ र त्यो पैसा खातामा जाँदैन, त्यसको 45% सिधै नेताजीको खातामा जान्छ, सिधा माथिको प्रधानमन्त्रीको खातामा जान्छ। यो भनिराख्दा तपाईँले आश्चर्य लाग्छ, होइन कसरी हुन्छ त्यसरी भन्नुहुन्छ। कानुनमा के बनाएको छ एकचोटि सुन्न जरुरी छ। भन्सार नियमावली हेर्नुहुन्छ भने सूचना दिने मान्छेलाई 15%, समात्ने मान्छेलाई 30%, समातेर बुझाउनेलाई 30%, सूचना दिनेलाई 15%, एक ठाउँमा ल्याएर कति हुन्छ 45%। यदि कुनैले 1 क्विन्टल सुन समात्यो, सुनिराख्नुहुन्छ काठमाडौँमा 1 क्विन्टल सुन, त 1 क्विन्टल त सिधै खातामा जानुपर्ने हो नि, त्यसको 45 केजी सुन बराबर सम्पत्ति नेताजीको नाउँमा जान्छ। समात्ने पुलिसले पाउँदैन, समात्ने पुलिसको नाम गोप्य राखिनेछ। दुनियाँमा सुन्नुभएको छ इनाम लिने मान्छेको नाम गोप्य राखिने? पुरस्कृत हुने मान्छेको नाम दुनियाँमा कहीँ पनि गोप्य राख्दैन, तर नेपालकै चोर नेताहरूले पुरस्कृत हुने नाम मान्छेको नाम गोप्य राख्छ, किनकि त्यो हवलदारलाई दिनु छैन, त्यो सिपाहीलाई दिनु छैन, त्यो इन्सपेक्टरलाई दिनु छैन। त्यो पैसा अदृश्य नाम राखेर ठुलो अफसरको श्रीमतीको नाउँमा, ठुलो अफसरको नातेदारको नाउँमा पैसा झिकेर लानु छ, कहाँ? ठुलो मालिक कहाँ पुर्याउनु छ। भनेपछि यो सिधै हरेक सिस्टममा तपाईँ हेर्नुहुन्छ भने आँखा अगाडि यही भइरहेछ, यही भइरहेछ। भनेपछि लगातार तपाईँहरूले तल कतिको महसुस गर्नुभयो, हामी संविधान निर्माणदेखि यही इस्युमा लडिरहेका छौँ, लडी मात्र रहेका छैनौँ। लडी मात्र रहेको भए त ठिकै छ, हाम्रो हातमा मौका आयो भने हामी गरी पनि रहेछौँ। जसरी मैले भने हामीसँग सरकार हातमा अहिलेसम्म म प्रतिपक्षमै छु। कहिलेले भन्छ तपाईँ पनि नेता हो नि पुरानो, म त लगातार लडिरहेको छु, संविधान सभादेखि नै लडिरहेको छु, पदबाजीमा लगाएर लडिरहेको छु, धेरै राख्नु भएको छ तपाईँहरूले, प्रतिपक्षमा छु, तर पनि हामी जति गरेका छौँ दुनियाँले भन्छ प्रभु शाहले विकास गरेर। मलाई त मौका कहिले आयो? मलाई त मौका त आएको छैन। एकचोटि म 5-6 महिनाको लागि सहरी विकास मन्त्री बनेको थिएँ, जामा रेकर्डमा, त्यो पनि अपडाउनवाला बेलामा 5-6 महिना म सहरी विकास मन्त्री भएँ। तपाईँले कसैले सोध्यो कि प्रभु शाह पनि मन्त्री बनेको थियो, के गर्यो? उसलाई भन्नु सरकारी रेकर्डमा बेइमानी हुँदैन, सरकारी रेकर्ड जीवित छ। प्रभु शाह मन्त्री भएको बेला मेरो मन्त्रालयको सिलिङ जम्मा 39 अरब थियो, अहिले 1.5 खरब पुगेको छ भने कति पुगेको छ? त्यति बेला 39 अरब थियो। म 5 महिनामा 74 अरबको ठेक्का निकालेँ, 7,400 करोड सहरहरूमा ठेक्का भयो।
त्यो रेकर्ड जीवित छ। भनेपछि जसले 5 महिनामा जनताको विकासको लागि 7,400 करोड ठेका गर्न सक्छ, उसलाई अलिकति बलियो सरकार र बलियो टाइम पायो भने के हुन्छ? मैले भने होइन, मेरो रेकर्ड खडा छ। जहिले पनि नेपालमा के हुन्थ्यो, 10वटा स्मार्ट सिटी बनाइनेछ भन्थ्यो, हुलाकी सडकमा 10वटा नयाँ सहर विकास गरिनेछ, मध्य तराई मध्य पहाडी लोकमार्गमा 10वटा स्मार्ट, यस्तै यस्तै भन्थ्यो। प्रभु शाह आएपछि यो गरिनेछ भने बन्द गर्नुहोस्, के के गर्ने हो गर्नुहोस् भनेर 45वटा सिटीको नाम जुन मैले निर्णय गरेको छु त्योभन्दा एक न बढेको छ न घटेको छ। मैले जति निर्णय गरेँ सदरमुकामहरू जो तराईको हेर्नुहुन्छ, कैयौँ मान्छेले भन्छ हो सुनेको छु प्रभु शाहले रौतहटमा गरेको छ भन्छ, त्यसलाई ट्याप्प समात्नुहोस्। कुन ठाउँमा विकास भएको छ त्यसमा प्रभु शाहको योगदान छैन। यही कुरा एकचोटि प्रचण्डले रौतहटमा गएर यस्तै भाषण गरेका थिए। त्यहाँ भरतपुर भन्ने ठाउँ जो अहिले धेरै विकास तपाईँ हेर्नुहुन्छ, झन्डै मेरो पालामा 400 करोडको ठेक्का मैले गरिदिएको। जति पनि तराईका झापादेखि लिएर कैलालीका सदरमुकामहरू जो अलिकति विकास भएको छ ती सबै सहरी मन्त्रालय चिनाएँ मैले। सहरी मन्त्रालय पहिला पनि थियो, सहरी मन्त्रालय आज पनि छ, तर सहरी मन्त्रालयबाट काम छैन। जो प्रभु शाहको पालामा ठेक्का भयो त्योभन्दा खासै बढेको छैन। भनेपछि प्रभु शाहले मौका पाए त गर्न सक्दो रहेछ त। बिना अर्थको सहमति, बिना कुनै प्रक्रिया यति ठुलो एमाउन्टको ठेक्का पहिलोचोटि नेपालको रेकर्डमा भएको सहरी मन्त्रालयले भन्छ। यदि कसैले लाग्छ भने सहरी मन्त्रालयका जानु भने त्यसको इन्जिनियरहरू आश्चर्यचकित हुन्छ कि त्यति बेला प्रभु शाहले कसरी गरेको थियो। मन्त्री स्तरबाट निर्णय गरेर हामी जसरी गऱ्यौँ भनेपछि मन्त्री भएर पनि गर्न सक्दो रहेछ। म एउटा सांसद भएर लगातार जितिरहेको छु र मलाई त्यहाँको जनताले धन्यवाद दिनुपर्छ कि जनताको ठुलो साथ छ। मलाई थाहा छ ठुलो नेताहरूले मलाई मन पराउँदैन, उसले मलाई दुश्मन ठान्छ, तर जनताले मलाई हिरो ठान्छ, जनताले मलाई विश्वास गर्छ। रौतहट जिल्लामा 300 किलोमिटर सडक जनताको सहयोगले निकालेका छौँ। जनताको सहयोगले, बिना मुआब्जा, एक रुपियाँ कसैले मुआब्जा लिएको छैन। रौतहटको जनता हरेक पार्टीको जग्गा पर्या होला त्यो सडकमा, निजी जग्गा लालपुर्जावाला जग्गा सडकमा दिदियो विश्वास गरेर, ताकि विकास हुन्छ भन्ने विश्वासमा। त्यस्तो जनताको मद्दतले हामी टिकेका छौँ। त्यो सडकहरू विकास गरेको त्यो राजकीय पैसाले होइन। यदि जनताले त्याग नगरेको भए, रौतहटको जनताले लाल पूर्जावाला निजी जग्गा सडकमा नदिएको भए के हुन्थ्यो? आज नेताहरू सार्वजनिक सम्पत्ति निजी गराइरहेछन्, सरकारी पैसा आफ्नो बाउको पैसा ठानिरहेछन्, सबै सम्पत्ति निजी लुटमा प्रयोग गरिरहेछन्। तर एकातिर हाम्रो जनता हामी आफ्नो निजी सम्पत्ति लुटिरहेछौँ। भर्खरको कुरा म बताउँछु एउटा अर्को कथा। दसैँ भयो, नयाँ सरकार आएको छ, सुशीला सरकार, नयाँ सरकार आयो, भ्रष्टाचारलाई रोक्छु भन्यो। मैले प्रधानमन्त्री र मन्त्रीलाई भेटेँ। तिलकजी हेलो, 3वटा मिटिङ नगर्नु, एउटै मिटिङ हुनु प्लिज। सुशीला सरकार बनेपछि मैले ती मन्त्रीहरूलाई भने कि तपाईँहरूले कम्तीमा यो दुर्गा पूजा जो हुन्छ, हाम्रो दसैँमा जो पूजा याचनाहरू गर्छ, ब्रह्म बाबाको पूजा मधेसका मान्छेहरूले गर्छ, ती पूजाको खर्च कम्तीमा तपाईँहरूले दिनुहोस्। तर सरकार सुनेन। जति पनि हाम्रा धर्म संस्कृति छ तपाईँहरूले बचाइराख्नु भएको छ, आफ्नो पैसा खर्च गरी गरी बचाइराख्नु भएको छ। दुर्गा पूजा तपाईँले लाखौँ रुपियाँ खर्च गरेर गर्नुभयो, दसैँ लाखौँ रुपियाँ खर्च गर्नुभयो, आफ्नो आफ्नो खसी पनि किनेर काट्नुभयो, चाहे छठ पूजा पनि आफ्नो पैसाले गर्नुभयो, बोलबम पनि तपाईँ आफ्नै पैसाले गर्नुभयो, लगातार सबै विश्वकर्मा पूजादेखि लिएर सरस्वती पूजादेखि लिएर सबै सबै पूजाहरू जो जीवित छ तपाईँहरूको निजी प्रयासमा हो, निजी लगानीमा हो। दसैँ तपाईँ आफ्नो निजी लगानीमा गर्नुभयो, आफ्नो घरको खसी काट्नुभयो। तर सरकारले के गरे? सरकारले तपाईँ हाम्रो पैसाबाट दसैँ मनाए। उसले हामी आफ्नो बाउको सम्पत्तिबाट दसैँ मनाउने, सरकारी मान्छे हाम्रो सम्पत्तिबाट दसैँ मनाएपछि हामीलाई रिस उठ्छ उठ्दैन? एक महिनाको तलब बराबर दसैँ भत्ता खाए। तपाईँले कसै कहाँ यही नेताजीको घरमा काम गर्नुभयो 10 दिन भने 12 दिनको ज्याला दिन्छ, सुशीला कार्कीले दिन्छ। अनि नेपालमा 12 महिनाको साल, यी नेताहरूको लागि 13 महिनाको साल, एक महिना दसैँ भत्ता चाहियो रे, चाडबाडको लागि तलब चाहियो भने हाम्रो देउताको पूजा हामीले गरिदिनु पर्ने, अनि उसको घरको खसी पनि हामीले नै काटिदिनु पर्ने। कति अत्याचार हो, भ्रष्टाचार हो कि होइन? ल अरू सरकारले त गरे गरी यो सुशीलाले यसले त गर्नु हुँदैन थियो नि, यसले त भ्रष्टाचार र जेन्जीको विरुद्धमा, जेन्जी आन्दोलनको पक्षबाट यो सरकारको विरुद्धमा आएको हो भने त साँच्चीकै विरोध जस्तो गर्नु पर्थ्यो। मैले भने अब तपाईँहरू अलि नयाँ आउनुभएको छ, तपाईँहरू कम्तीमा दसैँको नाउँमा पैसा नखाइदिनुहोस्।
त्यो पैसा बरु हाम्रो यो दसैँ मनाउनेहरूलाई दिनुहोस्, हाम्रो ब्रह्म बाबाको पूजाको लागि अलिकति पैसा दिनुहोस्, हाम्रो छठ गर्न अलिकति पैसा दिनुहोस्। त्यो दियो एउटाले। हामीले ट्याक्सको पैसा, हाम्रो खुनको पैसाले आफ्नो घरको खसी काटे, आफ्नो घरवालीको साडी किन्यो, तर हामीलाई दिएन। यही होइन र? त हामी बचाएका छौँ। हामी जनतालाई भन्यौँ कि तपाईँ हामीले हो देश बचाएको, तपाईँ हामीले विकास बचाएको, तपाईँ हामीले संस्कृति बचाएको, हाम्रो यो सम्पदाहरूको रक्षा हामीले गरिरहेछौँ। यी चोरहरू त पुरा लुट्नमा लागेका छन् लगातार, जो सरकार पनि यही काम गरिरहेछ। त हामी लगातार यो विरुद्धमा आवाज बनेर आएका छौँ। म तपाईँ यति भन्न चाहन्छु कि हामी हाम्रो ट्याक्स त लुटिरहेछ भने अरू के गरे होला, अरू के गरे होला भन्ने अन्दाज गर्नुहोस् न। नेपालको जति पनि हाम्रा प्रकृतिले नेपाललाई स्वर्ग दियो, अरू देशसँग तुलना गर्नुहुन्छ भने नर्क भएको देश स्वर्ग भयो, हाम्रो देश स्वर्ग जस्तो ठाउँ नर्क जस्तो हुन थाल्यो। दिनदिनै हामी पिछडिरहेका छौँ। दुनियाँमा राज गर्ने देश, दुनियाँलाई ज्ञान दिने नेपाल, तपोभूमि, भगवानको भूमि आज सबभन्दा अपमानित हुनु परेको छ, सबभन्दा पछाडि परेको हेर्दा तपाईँ हामीलाई चित्त दुख्छ कि दुख्दैन भन्ने प्रश्न आउँछ। त यो किन भयो? प्रकृतिको त दोष होइन, प्रकृतिले त हामीलाई राम्रै दिएको छ। हामी दुनियाँको जलाशयमा, नदी नालामा सेकेन्ड देशमा पर्छौँ। नेपालमा पनि नदी छ, इन्डियामा पनि नदी छ। यही नदी इन्डियामा जान्छ, इन्डियामा पनि नदी छ, तर इन्डियाको नदी बोझ छ, कुनै कामको छैन। तर नेपालको नदी हरेक कामको छ। बिजुली निकाल्न सक्नुहुन्छ, सिँचाइ गर्न सक्नुहुन्छ, खानेपानी निकाल्न सक्नुहुन्छ, बालु गिटी निकाल्न सक्नुहुन्छ। तर त्यही इन्डियामा जानुहुन्छ न बालु पनि पाउँदैन, गिटी पनि पाउँदैन, बिजुली पनि निस्किँदैन। भने यो यत्रो आम्दानी हुने नदीबाट आम्दानी आउनुपर्छ कि पर्दैन? यत्रो जङ्गल छ नेपालमा, विदेशी जङ्गल विदेशी काठ यही पोखरामा जानु सस्तो पाउँछ, नेपाली काठ महँगो हुन्छ। किन नेपाली काठ महँगो भयो होला? नेपालमै नेपाली काठ महँगो, मलेसियाको काठ सस्तो, अरू देशको काठ सस्तो किन भयो होला? नेपालमा त आफै काठै काठ छ, आधी भूभागमा जङ्गल छ, त किन जङ्गलबाट आम्दानी भएन भने हामी सोच्ने कि नसोच्ने? मैले भनिराख्दा कैयौँ मान्छेले के भन्छ, ट्याक्स नलिकन कसरी चल्छ, के प्रभु साहबको कुरा मानेको, ट्याक्स नभएर देश चल्छ भन्छ। त एकचोटि विचार गर्नुहोस्, नेपाल निजथिया देश हो कि जथावाला देश हो? हामी निजथिया देश भएको भए त चल्दैन, तर जथावाला देश हो भने जथाको आम्दानी के भयो? नदीको आम्दानी के भयो? तपाईँको गाउँमा 2 बिघाको पोखरी खन्नेले सम्पन्न छ, 2 बिघाको बगैँचावाला सम्पन्न छ, तर हाम्रो नेपालमा यत्रो ठुलो जङ्गल छ, 1 रुपियाँ आम्दानी छैन, यत्रो जलाशय छ, 1 रुपियाँ आम्दानी छ। आम्दानी मात्र होइन, घाटा घाटा घाटा। हामी युनिट जो बिजुलीको पैसा तिर्छौँ अन्य देशको तुलनामा महँगो छ, तर विद्युत विभागले भन्छ हामी नाफामा छैनौँ, घाटामा छौँ। विद्युत प्राधिकरण घाटामा भन्छ। किन यसरी भयो होला? हाम्रो नदीबाट किन फाइदा भएन? प्रत्येक साल जलस्रोत मन्त्रालय, सिँचाइ जल ऊर्जा मन्त्रालयमा हामी झन्डै सातै प्रदेशको जोड्ने हो भने 1 खरब रुपियाँ छुट्याउँछौँ। काठमाडौँको सरकार र सातै प्रदेशको सरकार एक ठाउँमा जोड्ने हो भने 1 खरबभन्दा बढी रुपियाँ हामी दिन्छौँ, राजस्वको पैसा, हाम्रो ट्याक्सको पैसा। तर त्यो 2 खरब कमाउनु पर्ने हो नि, त्यो आडा त कमाउनै आडा हो, तर किन आडा त्योबाट आम्दानी भएन? जहिले पनि घाटा मात्र भन्छ। हामी उद्योग वाणिज्य मन्त्रालय सुन्नुभएछ, सरकारी उद्योगहरू पनि छन् सुन्नुभएछ, सरकारले व्यापार पनि गर्छ सुन्नुभएछ, व्यक्तिको उद्योगमा नाफा हुन्छ तर सरकारको उद्योग घाटामा छ। सबै नेपालको सरकारी संस्थान घाटामा छ। त्यो के परिणामले देखाउँदैन लुट छ भन्ने कुरा? यही पोखरा एयरपोर्टमा जानुहुन्छ, बुद्ध एयरलाइनको पनि प्लेन उड्छ, यतिको पनि प्राइभेटको पनि उड्छ, सरकारी पनि उड्छ, तर सरकारी प्लेन घाटामा छ। सरकारी प्लेन घाटा हुने र प्राइभेट प्लेन नाफा हुने, त्यसैमा दालमा कुछ काला जस्तो लाग्दैन तपाईँलाई? भ्रष्टाचार छ कि छैन? यो परिणामले देखाइरहेको छैन। किन घाटा भयो? अरूको नाफा हुँदा तपाईँ किन घाटा गर्नुभयो? 1-2 रुपियाँ घाटा होइन, 6 अरब 7 अरब घाटा छ प्रत्येक साल। नेपालमा पनि रेलवे छ, जनकपुर छुकछुक रेलवे प्रत्येक साल करोडौँ घाटामा छ। नेपालको हरेक चिज घाटामा हुनुपर्ने, हरेक चिज घाटामा हुनुपर्ने। फेरि कस्तो मान्छे छानिन्छ? सबभन्दा योग्य जिएमको नियुक्ति हुन्छ, एमडीको नियुक्ति हुन्छ, पिएचडी होल्डर गरेको। कैयौँले चोरहरूले भन्छ नि, जानेकोले त जानेकै त त्यहाँ छानेर गएका छन्, जानेर गएको होइन। विज्ञापन हुन्छ, एमडी छनौट हुन्छ, जिएमको नाम निस्किन्छ, टेलिकमको प्रमुख, विद्युत प्राधिकरणको प्रमुख भन्छन्, नागरिक उड्डयन हवाई अड्डाको प्रमुख भन्छन्, अनि डुबिरहेको हुन्छ। त्यसो जवाब कोसँग माग्ने भन्ने प्रश्न आउँछ। लुट छ भन्ने कुरा त हामी आँखाले हेरिरहेछौँ, आँखाले हेरिरहेछौँ भनेपछि नेपालको सबभन्दा मेजर समस्या भनेको भ्रष्टाचार भयो, दोस्रो समस्या भनेको कर आतङ्क भयो। यो दुईटाले हाम्रो अर्थतन्त्रलाई ड्यामेज गरिदियो। यसको विरुद्ध हामी लडेनौँ भने हाम्रो अर्थतन्त्र बचाउन सक्दैन। प्रभु शाहको एउटै सङ्कल्प हो, देशमा हामी रोजगारी दिन सक्छौँ, देशमा हाम्रो अर्थतन्त्रलाई माथि उठाउन सक्छौँ। एउटा यसैको लागि हामी लगातार लडिरहेछौँ। यो कुरा सही ढङ्गले बुझाउन जरुरी छ। त्यो बुझाउन सकेन र हामी बुझ्न सकेनौँ भने फेरि यही घुमी फिरिरहन्छौँ, किनकि रोगको सही पहिचान नै निदानको सुरुवात हो। रोग यदि तपाईँ जानुभयो डाक्टर कहाँ, तपाईँको बिमारीको पहिचान भएन भने डाक्टरले केही पनि गर्न सक्दैन। डाक्टर त 5 मिनटमा दबाई लेखिदिन्छ, तर 5 घन्टा लाग्छ ल्याब टेस्ट गराउन, पत्ता लगाउन। त्यसैले म तपाईँले फेरि भने कि अहिलेको प्रब्लमको हल अहिलेको व्यवस्था हो। यो लुटकारी व्यवस्था रहँदासम्म, किनकि यो भ्रष्टाचारको जड के हो? अहिलेको सिस्टम मेसिन जस्तो हुन्छ, उत्पादन त्यस्तै हुन्छ। यदि तपाईँ दारू भट्टीमा जति पूजा गरे पनि, जस्तो म्यानेजर ल्याए पनि चिनी निकालेको सुनाउन सक्नुहुन्छ? चिनी निकाल्नको लागि चिनी नै फ्याक्ट्री चाहिन्छ। त्यसैले प्रभु शाहले भन्दै आयो कि यो लुटकारी व्यवस्था देशको कल्याण गर्दैन भनेर एउटा कुरा यहाँनिर छ। दोस्रो हामी भन्यौँ कि यो राष्ट्रकै अस्तित्व सङ्कटमा छ। अहिले तपाईँ हेरिराख्नु भएको छ कि जति पनि माथिल्लो दर्जाको मान्छेहरू छ त्यसको सन्तान र सम्पत्ति विदेशमा छ। गरिबका छोराछोरी विदेशबाट कमाएर नेपाल ल्याइरहेछ पैसा, तपाईँ हाम्रो घरको पनि बच्चाहरू विदेश गइरहेछ, त्यसको चिन्ता नेपालमा छ, त्यसले पैसा कमाएर नेपाल पठाउँछ। तर हाई लेभलको मान्छेहरू छ, खास गरेर शासक, प्रधानमन्त्री, मन्त्री, नेताजीहरू, त्यसको सबै प्रिय चिजहरू विदेशमा छ। ऊ नेपालमा राज गर्ने हो भने त उसको सन्तान र सम्पत्ति त नेपालमा हुनुपर्ने हो नि। हिजो राजा महाराजा त जिल्लामै राख्थ्यो, देशमा राख्थ्यो, गाउँमै राख्थ्यो, तर आजका राजा महाराजा त अमेरिका राख्न थाल्यो, आजको राजा महाराजा त अस्ट्रेलिया राख्न थाल्यो। जबकि नेपालको कानुनले भन्छ नेपालको पुँजी अन्त जानु हुँदैन, जान दिनु हुँदैन, तर बिना रोकटोक घरका घर, सम्पत्तिका सम्पत्ति विदेश गइरहेछ कि छैन? नेपालमा किन मन्दी भयो, आर्थिक मन्दी? ल्याउनेको पैसा आइरहेको छैन, लानेहरू लागे लगेका छन्, त्यसको कारण सबै रेट खस्क्यो, सबै मन्दी छायो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। र अहिले त विदेशी नेपाली नागरिकता लिन थाले। जब विदेशी नेपाली नागरिकता लिन थालेपछि नेपालको अस्तित्व रहन्छ? नेपालको अस्तित्व सङ्कटमा पर्दैछ भन्ने कुरामा आज होइन, त्यति बेला संविधान बनिराख्दा मैले भने दुई देशको नागरिकताको प्रावधान राष्ट्रघाती प्रावधान हो, विदेशीले नागरिकता लिने प्रावधान रहँदासम्म नेपालको अस्तित्व सङ्कटमा पर्छ। यो कुरा आज तपाईँ हामी व्यवहारमा हेर्न थाल्यौँ। अहिले भन्छ विदेशी दलाल, विदेशीले आयो, विदेशीले यो गर्यो। आजकल एमाले काङ्ग्रेसको नेताले के भन्छ, यो सबै जेन्जी विदेशीले गरायो। त विदेशीले ल्यायो कसले? गरायो विदेशीले, त ल्यायो कसले? तिमीहरूको पालामा होइन यो एनजिओहरू आएको? एनजिओ अहिलेको अहिले आएको भन्दा पहिला ओलीजीले ल्यायो, देउवाले ल्याएको होइन यो एनजिओहरू। तिमीहरूले चाटे होइन एनजिओको पैसा? आज तिम्रो विरुद्धमा पर्दा विदेशी भयो, तिमीलाई फाइदा दिँदासम्म त देशी थियो भन्ने प्रश्न आउँछ, गम्भीर प्रश्न छ। त संविधान बनिराख्दा नै मैले भनेको थिएँ नेपालको राष्ट्र बचाउने बेला हो, राष्ट्रघात भयो, त्यसलाई रोक्नुपर्छ भनेर हामी लगातार लडिरहेछौँ। भगौडा दलाल पुँजीवादको विरुद्ध, देश लुटेर विदेश लानेहरूको विरुद्ध हामी लगातार लडिरहेको कुरा तपाईँ हामी हेर्न सक्छौँ। हाम्रो दस्तावेज सङ्घर्षहरू यदि कसैले लागेन भने रेकर्डेड छ, सबै घटना आजको नेटको दुनियाँ छ, केही पनि लुकेर बस्दैन, त्यो भनेर कण्ठ खोलेर मजाले गौरवले भन्न सक्नुहुन्छ। दोस्रो भनेको लोकतन्त्र हो, जनता हो। आज जनता लाचार छ, यो दुनियाँले बुझ्न जरुरी छ। देशमा लोकतन्त्र छैन। लोकतन्त्र भनेको जनताको शासन हो। राजालाई हटाएर जनतालाई मालिक बनाउन हामी लडेका थियौँ, तर विडम्बना यी नेताहरू बेइमानी गरे। यो नेताहरूले आफूलाई राजा बन्ने गरी कानुन बनाइदिए, आफूलाई केन्द्रमा राखेर कानुन बनाइदिए। लोकतन्त्र छैन। लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रमेसी हुन्छ, जनताबाट जित्नेहरूको वर्चस्व हुन्छ। तर नेपालमा जनप्रतिनिधिहरू दलको कारिन्दा भयो। जसरी कुनै बेला पञ्चहरू राजाको कारिन्दा थिए, राजतन्त्रमा पनि पञ्चहरूको चुनाव हुन्थ्यो, राष्ट्रिय पञ्च, ग्राम पञ्च, पञ्चहरूको चुनाव हुन्थ्यो। त किन त्यो लोकतन्त्र भएन? आखिर त्यो पनि त चुनावै हुन्थ्यो। त यिनै नेताले के सिकाए? जितेको त छ, तर राजाको विशेष अधिकार छ, राजाको हैकम छ, राजाको कारिन्दा हुन्, यो लोकतन्त्र होइन भने यो पार्टीको कारिन्दा हो कि होइन? अहिलेको संसदहरू ओली जब प्रधानमन्त्री बनिरहेको थियो, कुनै संसदसँग सल्लाह भयो हो? देउवाजीले सिग्नेचर गर्नुभयो, ओलीजी शपथ ग्रहण गरे, संसद एक महिनाभित्र सब विश्वासको मत लिने प्रावधान छ, पार्टीको हुई पाइहाल्छ, पार्टीको हुई पाउँछ, काङ्ग्रेसको सांसदहरू अनिवार्य उपस्थित हुने र ओलीजीलाई मतदान गर्ने। कोही सांसद छ आफ्नो पदको बाजी लगाएर अनि विरोधमा जाने? कानुन यही छ। त नेताजीहरूले कस्तो कानुन बनायो भने सांसद भनेको नेताजीको एउटा हरवा चरवा हो, नोकर चाकर हो भनेर जस्तो कानुन बनाइदिए। र सांसद अहिले कुनै मूल्यको छैन, पार्टीको सुपरमेसी छ, पार्टीले जे मन लाग्छ त्यही गर्छ। नेपाल र इन्डियामा के फरक छ? इन्डियामा जितेको संस्थाको सुपरमेसी छ, नेपालमा पार्टीको सुपरमेसी छ। अहिले तपाईँ चुनाव फेरि आउँदैछ हेर्नुहोला, योभन्दा अगाडिको चुनावको स्मरण गर्नुहोस्, हरेक पार्टीले चुनाव लड्यो, पार्टीको समानुपातिक भोट एमालेलाई त एमालेकै मान्छेले दिया होला, काङ्ग्रेसलाई काङ्ग्रेसकै मान्छेले दिया होला। एमालेको समानुपातिक भोट 28 लाख थियो गत साल, त 28 लाख मान्छेले भोट दिएर सांसद चुने। एमालेको सांसद कसले चुन्यो? एमालेको जनताले भोट दिएर चुनायो, काङ्ग्रेसले पक्कै दिएको थिएन, अरू पार्टीले पक्कै दिएको थिएन। भनेपछि त्यो संसद जो 28 लाखबाट चुनिएको छ त्यो ठुलो हुने कि एमालेको पार्टी सदस्य 4 लाख थियो, 4 लाखको पार्टी सदस्यले चुनिएको महाधिवेशन फेरि महाधिवेशन हुँदैछ। ती महाधिवेशनमा को कसले भाग लिन्छ? कार्यकर्ताहरू मात्र भाग लिन्छ। चुनावमा को भाग लिन्छ? उसको पार्टीको जनताले भोट दिन्छ। त जनताबाट चुनिएको माथि हुनुपर्ने 28 लाखवाला पद माथि हुनुपर्ने कि 4 लाखवाला पद माथि हुनुपर्ने? नेपालमा 4 लाखवाला पद माथि छ, 28 लाखवाला पद तल छ। संसदको पद पार्टीले खाइदिन्छ, जितेको सांसद तल र जनता नचिनेको पार्टीको पद माथि। अध्यक्ष कहिले नरेन्द्र मोदी बनेन र जहिले पनि नरेन्द्र मोदीको चल्ती चल्छ। इन्डियामा राहुल गान्धी र नरेन्द्र मोदीको चल्ती छ, यति त मान्नुहुन्छ नि। त नरेन्द्र मोदी कहिले भाजपाको अध्यक्षै भएन, राहुल गान्धी पनि काङ्ग्रेसको अध्यक्ष छैन, तर चल्छ कसको? संसदीय बोर्डको नेता हो यिनीहरू। नरेन्द्र मोदीजी भाजपा संसदीय दलको नेता हो, तर नेपालमा संसदीय दल होस् या जे होस् पार्टीको तल बस्नुपर्छ। मधेसको साथीहरू हुनुहुन्छ, बुझ्नलाई सजिलो हुन्छ। जसपा पार्टी उपेन्द्र यादवको पार्टीमा दल नेता थिए रामशाह यादव, उपेन्द्र यादव पार्टी अध्यक्ष थिए। चुनाव हारे भन्यो र त्यो के रामशाहजी छोडिदिनुहोस्, छोडे कि छोडेन? संसदमा 7 जना छ अशोक राईसँग, 5 जना छ उपेन्द्र यादवसँग। त उपेन्द्र यादव डराउनु पर्छ 7 जनाबाट कि 7 जना डराउनु पर्छ 5 जनाबाट? अशोक राई, प्रदीप यादव डरले भागेर हिँडिरहेछ, अदालत पुग्छ, कहाँ पुग्छ कहाँ पुग्छ, पद बचाउन। किनकि पार्टी उपेन्द्र यादवको कब्जामा छ, संसद भएर केही पनि हुँदैन, किन संसद करिन्दा भयो। त जुन देशको जनता लाचार भयो, जुन देशको जनताको चुनिएको मान्छे लाचार भयो भने त्यहाँ लोकतन्त्र भन्छ त त्यसलाई? प्रभु आज भने होइन, कुनै बेला मैले भने नेपालमा लोकतन्त्र छैन। नेपालमा जो बनाए नेताहरूले यो व्यवस्था लुटकारी छ, जनताको भविष्य बिगाड्छ, जनतालाई लाचार बनाउँछ भनेको कुरा त अब त तपाईँले हामी कण्ठ भरेर भन्न सक्नु पर्यो नि। जेनजे मुभमेन्ट भयो, हामी अपेक्षा के गरेका थियौँ भने यो अब बदलाव हुन्छ, भ्रष्टाचार जन्माउने यो सिस्टम अब हट्छ। तर नेताहरू फेरि मिलेर गुमराह बनाइदिए, नेताहरू मिलेर त्यसलाई षड्यन्त्र गरेर तुहाइदियो। जेनजे आन्दोलनले बच्चा जन्मायो र यी नेताहरू मिलेर पेटमै तुहाइदियो। यदि आमाको पेटमा बच्चा तुयो भने के हुन्छ? बच्चा बाहिर निस्किएन र पेटमै मर्यो भने के हुन्छ? बिरामी पर्छ कि पर्दैन? आज नेपालको गर्भमा एउटा ठुलो विद्रोह यथास्थितिमै सिद्ध्याउने जो कोसिस भइरहेछ, नेपाल फेरि अस्वस्थ हुँदैछ, नेपाल फेरि अस्वस्थ हुँदैछ, त्यो बुझ्न जरुरी छ। नेपालको नेताबाट, नेपालको व्यवस्थाबाट मान्छे आजित भएर, हैरान भएर, असन्तुष्ट भएर, रिस भएर, आक्रोश भएर प्रदर्शन गरेको हो। जो जेनजेको नाउँमा प्रदर्शन खालि जेनजेले गरेको होइन, पहिलो दिन जेनजेले गरेको थियो। जब जेनजेलाई गोली हान्यो त्यसपछि आम जनतै रोडमा आएको हो, नेताहरू नै रोडमा आएको हो, पीडित नेताहरू, ठुलो नेताबाट पीडितहरू रोडमा आएको हो, जनता रोडमा आएको हो, बुढाबुढी बच्चा सबै रोडमा आएको हो भन्ने कुरा सही ढङ्गले बुझ्न जरुरी छ। त्यसको अभिव्यक्ति के थियो? बदलाव थियो। तर नेताहरूले के गरे? उही पुरानो सिस्टममा छिराउन कोसिस गरिरहेछ, पुरा यथास्थितिमै घुमाउने षड्यन्त्र गरिरहेको छ। त्यसलाई त निकास दिनुपर्ने हो नि। त्यसको निकास भनेको त सिस्टम सुधार हो, त्यसको निकास भनेको बदलाव हो। तर नेताहरू यथास्थितिमा यो संसद हटाइदिउँ, अर्को संसदको चुनाव गराइदिन्छु, ल अर्को चुनाव भयो अरे, त्यसमा कति मान्छे चेन्ज हुन्छ? उही पुरानो दलकै मान्छे बढी आउँछ, केही नयाँ मान्छे थपिन्छ, 20% नयाँ आउँछ, नत्र अर्को सबै पुरानै रहन्छ। त यो संसदले गरी खान्छ क्या त नि? र संसद आयो, नयाँ पनि आयो, त आएर गर्छ के त नि? त्यसमा केही समीकरणमा तलमाथि मात्र पर्छ, सङ्ख्यामा तलमाथि मात्र पर्छ, चरित्र उस्तै हुने हो, काम उही गर्ने हो। किनकि संसदको सुपरमेसी नै छैन नेपालमा, सबै पार्टी गाइडेड छ।
पार्टीको कन्ट्रोलमा छ, चाहे नयाँका हो, चाहे पुरानका हो, चाहे कम्युनिस्ट हो, चाहे काङ्ग्रेस होस्, सबैको सिस्टमले गाइड गरिरहेको सन्दर्भमा तपाईँलाई म फेरि आग्रह गर्न चाहेँ कि नेपालको सिस्टममा चेन्ज खोजेका थिए जनताले। जो सडकमा आए, काठमाडौँमा सडकमा आएर नियमलाई नियम मानेन, कानुनलाई कानुन सम्झेन, शासन प्रशासन सबैलाई अस्वीकार गरिदियो, तोडफोड आगलगीमा उत्रे मान्छे, तहस नहस भयो काठमाडौँको शासन व्यवस्था र त्यसले निकास खोजिरहेको थियो। तर रातारात सबै नेता मिलेर त्यसलाई डेमोलाइज गर्ने, त्यसलाई षड्यन्त्रमा तुहाउने, त्यसलाई यथास्थितिमा राख्ने र बच्चालाई झुक्याउने जो खेल भयो, यो दुःखदायी छ। अहिले सबभन्दा विडम्बना त के लाग्छ भने यो सुशीला सरकार बन्यो, सबैले भन्छ यो जेनजी आन्दोलनको बलमा बनेको छ, यही भन्छ, जेनजी आन्दोलनबाट नयाँ सरकार बनेको भन्छ, तर सुशीलाजीले एकचोटि पनि भन्दैन मलाई जेनजीले बनाएको छ। ऊ लगातार भनिराख्नु भएको छ मलाई राष्ट्रपतिले भनेर प्रधानमन्त्रीको सिफारिसमा, नेताहरूको आग्रहमा म प्रधानमन्त्री बनेको। कति पीडादायी कुरा होला। प्रधानमन्त्री बन्यो जेनजीको आन्दोलनमा, तर ऊ एकचोटि पनि जेनजीको आन्दोलनमा बनेको स्वीकार्दैन। लगातार जेनजीहरूले समातिरहेछ। अहिलेसम्म 400 मान्छे समातिसक्यो, एउटा पनि हत्यारा समातेन। सबैले थाहा छ कि पहिलो दिन सामाजिक सञ्जालको विरुद्धमा, सामाजिक सञ्जाल जो केपी ओलीले बन्द गरेको थियो त्यसलाई खुलाउन बच्चाहरू बाहिर आए। यदि सामाजिक सञ्जाल बन्द नगरेको भए जेनजीहरू आन्दोलनै गर्दैन थियो। यसको दोषी पनि केपी ओली सरकार हो। किन सामाजिक सञ्जाल बन्द गर्यो? कि त भन्नु पर्यो हामी बन्द गरेको ठिक थियो, बेठिक थियो भने जेनजीमाथि गोली चलाएको गलत हो। अनि जेनजीलाई सिधै गोली हानिदियो, जबकि धेरै उपायहरू छ, सुरक्षा निकायको धेरै उपायहरू छ, ब्यारियर लगाउनेदेखि लिएर फोहोरा हान्नेदेखि लिएर आँसु ग्यासदेखि लिएर खुट्टामा गोली मार्नेदेखि लिएर विभिन्न विभिन्न उपायहरू छँदैछ। काठमाडौँमा पुलिस सेनाको कमी छैन, तर ड्याङ ड्याङ गोली हान्यो, हत्या गर्यो, 400 मान्छे घाइते छ, सयौँका मान्छे रोडमा रक्तमय बनाइदियो। अनि यो अवस्थाको दोषी हुने कि नहुने? यो हत्या भन्ने कि त्यसलाई प्रतिवाद भन्ने, त्यसलाई रोकेको भन्ने कि हत्या गरेको भन्ने? त यो हत्या गर्ने मान्छे दोषी हो कि होइन? अब त्यसको विरुद्धमा मान्छे आइदिए। यहीँ तपाईँ बाटो हिँडिराख्नु भएको छ, कुनै गाडीले एउटा बच्चालाई थिचेर मारिदियो भने त्यो गाडीमा तोडफोड हुन्छ कि हुँदैन? गर्छ नि यहाँको मान्छेले। काठमाडौँमा यत्रो सयौँ सयौँ मान्छेहरू मर्दा मान्छे रिसाउँदैन, मान्छे रोडमा आउँदैन। अहिलेसम्म दुनियाँमा सुन्नुभएको छ डाकालाई लखेटेको कुटेको माथि मुद्दा लागेको, बसलाई तोडफोड गरेको मान्छेलाई अहिलेसम्म दुर्घटना हुन्छ, बच्चा मर्छ, एक्सिडेन्ट हुन्छ, तोडफोड हुन्छ, तोडफोड गर्ने मान्छे मुद्दा चलेको छ। तर काठमाडौँमा हत्यारामाथि मुद्दा चल्दैन। को माथि चल्छ? तोडफोड गर्ने माथि चल्छ। त हत्या र तोडफोडमा बलियो ठुलो अपराध कुन हो? मान्छे मार्ने अपराध, मान्छेको घर लुट्ने अपराधमा ठुलो अपराध कुन हो? हत्या होला नि। किन हत्यारालाई अहिलेसम्म सुशीला कार्कीले सरकारले किन कारवाही गरेन? यो सरकार उही प्रतिक्रियावादीको लाछाबाट बनेको देखिन्छ, उसैको गुण तिरिरहेछ। जेनजेहरू बेसहारा भयो अहिले, जो लडेका थिए देशको लागि भ्रष्टाचारको विरुद्धमा, त्यही फेसबुक चलाउँदै हिँड्छ नेताहरू। उही बच्चाहरू मरेर त फेसबुक खोल्यो नि, उही बच्चाहरू मरेर सुशीला सरकार आयो। तर त्यो सरकारले पनि उल्टो काम गरिरहेछ। यो गृहमन्त्री एकचोटि पनि ठुलोलाई समात्न आँट गर्दैन, समात्ने त छोडिदिनुहोस्, केपी ओली गर्जिँदै हिँडेको छ, भन्छ सुशीला सरकार मैले मान्दै मान्दिनँ, ऊ बोलायो भने किन जाने भन्छ। यदि सरकारको अगाडि सबै जनता बराबर हो भने ऊ त यति मजाक गरिरहेछ, भन्छ यो छानबिन आयोग रवि लामिछानेलाई बोलाउँदा गयो, 7 घन्टा बिहान दियो। तर केपी ओलीका मान्छेले के भन्छ, केपी ओली त्यो आयोग कहाँ जान्छ, केपी ओली कहाँ आउनुपर्छ आयोग भन्छ, कति ठुलो भयो होला, यसरी बोल्छ। र यो सरकार लुत्ते भएर हिँडिरहेछ। सरकारको असक्षमताको कारण केपी ओली टाउको उठाउन थाल्यो, धम्काउन थाल्यो, पुरै कानुनलाई च्यालेन्ज गर्न थाल्यो, सिस्टमलाई च्यालेन्ज गर्न थाल्यो। यसको कारण भनेको यो अहिलेको सरकार होइन। तिमी सक्दैनौ भने छोड, तिमी सक्दैनौ भने छोड, तर तेरो कारणले मान्छे अन्यायको जो भागीदार बन्न खोजिरहेछ, सत्य जो मर्ने कोसिस भइरहेछ, मार्ने कोसिस भइरहेछ, त्यो हामीलाई स्वीकार्य छैन। त्यस अर्थले पनि तपाईँ हामीले न्यायको पक्षमा उठ्न जरुरी छ, तपाईँ हामीले अत्याचारको विरोधमा आउन जरुरी छ। र म तपाईँलाई फेरि भने यो भेलामा हाम्रो आजको बैठकमा दुई तिनवटा कुरामा तपाईँले ध्यान दिनुहोला। कहिले पनि सङ्ख्याले युद्ध जित्दैन, यति नोटमा राख्नुहोला। जब हामी पार्टी बनाइरहेका थियौँ, प्रभु शाहलाई थाहा थियो, म संसदमा जब पार्टीको टिकट छोडिदिएँ, पार्टीको टिकट फालेर मैले भने यो पार्टीको म चौकीदार बन्दैन, कमान्डर पनि बन्दैन, म जनताकै सिपाही बन्छु भनिराख्दा मलाई थाहा थियो कि म एउटा सांसद जितेर के गर्छु काठमाडौँमा।
बहुमत सांसदले सरकार बनाउँछ त म एक्लै भएको मान्छे त केही पनि गर्न सक्दैन, यो त थाहा थियो त मलाई। तर पनि मैले किन लडेँ? एक्लै भए पनि म लड्छु किन भने? किनकि सत्य एक्लै काफी हुन्छ सबैमाथि। हामी लगातार संसदमाथि, यी संसदमा हामी एक्लै काफी बनिराख्यौँ। जुन पनि लडाइँ सङ्ख्याले जितेको छैन। तपाईँ फिल्म हेर्नुहुन्छ नि, सबैले फिल्म हेर्नुहुन्छ, नजर दौडाउनु होला, हिरो र गुन्डामा नाप्ने हो भने हिरोसँग त कोही पनि हुँदैन। गुन्डाको सङ्ख्या, गुन्डाको पहुँच, गुन्डाको सामर्थ्य, गुन्डाको ताकतको अगाडि हिरो केही पनि हुँदैन। हिरोको त बुवा आमाले पनि सम्झाउँछ उल्टै, छोरा नलाग, त्यो ठुलो मान्छे हो मारिदिन्छ, नलाग नलाग मात्र भन्छ। आमा बुवा पनि साथ दिँदैन हिरोलाई। तर 3 घन्टा तपाईँ बिताएपछि जितेको हुन्छ हिरो। त्यो सङ्ख्याले होइन, सत्यताले हो। सङ्ख्या र सत्यताको जब कुरा आउँछ जहिले पनि सत्य जितेको छ, नत्र पाण्डव जित्दैन थियो, नत्र कृष्ण जित्दैन थियो, नत्र राम जित्दैन थियो। राम लक्ष्मण त दुईजना मात्र गएको हो नि लङ्कामा लड्न, किन जितेर आयो भने सत्यको बलमा जितेर आयो। यदि तपाईँ हामी सत्य छौँ भने सङ्ख्या किन हेर्नुहुन्छ? सङ्ख्या आइहाल्छ नि। सत्यसँग सङ्ख्या हुन्छ भने बुझ्नु होला। जनताको सहानुभूति हुन्छ, डरले नखुलेको होला, डरले नदेखा परेको होला, तर मनभित्र सहानुभूति हुन्छ। त्यो ताकत तपाईँले बुझ्न जरुरी छ। हामी संसदभित्र बोलिराख्दा, हामी लडिराख्दा, ठुलो पार्टीसँग दुश्मनी गरिराख्दा तपाईँहरूलाई डर लाग्छ, तर हामी किन डर लाग्दैन भने त संसदका बहुमतहरू त हामीसँगै हुन्छ। त्यो बेला बोल्दैन, ऊ ठुलो नेताहरूतिर बोल्छ, तर उसको मनमा प्रभुसा हुन्छ, उसले बोल्न सकिरहेको हुँदैन, मलाई भन्छ तपाईँ बोल्नु बोल्नु भन्छ। कि ऊ आँट गर्न सकेको छैन, तर सत्यको पक्षमा छ भने हामी हेर्छौँ। त्यसैले हामी सुन्छौँ विपक्षीको पनि मान्छेहरूको सहानुभूति। महाभारतमा हेर्नुहुन्छ भने कौरवमा लडेको छ, मन पाण्डवतिर छ। रामायणमा हेर्नुहुन्छ, रामायण रावणतिर छ, मन रामतिर छ। सुन्नुभएको छ नि? यदि तपाईँ सत्यतिर लड्नुहोस्, तपाईँसँग सहानुभूतिको शक्ति ठुलो हुनेछ। यति विश्वास गरेर लड्नुभयो भने असम्भवलाई सम्भव गर्न सक्नुहुन्छ। त पहिलो मेरो आग्रह हो कि हामी कम छौँ, हामी यहाँ एकजना छौँ, त्यस्तो हिसाब हुँदैन। मसँग नि त्यसरी आउँछ होला नि, मैले त कहाँ हेर्छु एकजना छु कि दुईजना छु। म जब मान्छेले भन्छ तपाईँ कमजोर हुनुहुन्छ, म सङ्ख्यातिर हेर्दैन, म आफूतिर हेर्छु। म इमान्दार छु कि छैन, म डराइसकेको छु कि अहिले ठिक छु, म लोभमा छु कि इमान्दार नै छु। म यदि इमान्दारै छु, म लोभमा छैन, डरमा छैन भने गडबड भएको छैन भने म हार्दिनँ। त्यो हार जित तपाईँको आफ्नै मनभित्र छ। यदि तपाईँ बेइमानीमा आउनुभएछ, तपाईँ लोभमा पर्नुभएछ, तपाईँ डरमा जानुभएछ, तपाईँ विचलित हुनुभएछ भने तपाईँ जित्नुहुन्न। जित हार तपाईँ भित्रै छ। त्यसर्थले पनि म यो हाम्रो साथीहरूको यो बैठकमा भन्न चाहन्छु कि तपाईँभित्र कन्फिडेन्स जरुरी छ। आफू सही छु, पहिला त सही ठम्याउनुहोस्, सही छु भने आफू कन्फिडेन्स हुनुहोस्। कुनै व्यापार गर्दा पनि, व्यवसाय गर्दा पनि तपाईँको आत्मविश्वासले जितेको हुन्छ। व्यापार पछि जित हार हुन्छ, तर तपाईँको आत्मविश्वास पहिला हुनुपर्छ। आत्मविश्वास भएन भने तपाईँ केही पनि गर्न सक्नुहुन्न, कुनै पनि लडाइँ जित्न सक्नुहुन्न। त्यस अर्थले पनि म भन्न चाहन्छु कि तपाईँभित्र कन्फिडेन्स जरुरी छ। तपाईँ सही हुनुहुन्छ भन्ने कुरा आफूलाई पहिला पुष्टि गरेर देखाउनुहोस्। तपाईँ आफैभित्र टोटलेर हेर्नुहोस्, म सही छु भने 1000 गलतमा एकजना सत्यले जित्छ, 10वटा प्रतिक्रियावादीमा एकजना इमान्दार भारी पर्छ। तपाईँको फ्यामिलीमा पनि, तपाईँको परिवारमा पनि तपाईँ इमान्दार हो भने बेइमानहरू भागेर हिँड्छ तपाईँबाट, तपाईँको छेउछाउ पनि आउँदैन, किनकि तपाईँ इमान्दार हो। त्यस अर्थले पनि म भन्न चाहन्छु, हामी एउटा नयाँ बाटो, सत्यको बाटो, जनताको बाटो, देशको बाटो हिँड्न खोजिरहेछौँ। कुनै लोभको बाटो होइन, त्यागको बाटो। लोभी र त्यागीमा झगडा लडाइँ हुँदा त्यागीले जितेको छ, बेइमान र इमान्दारको बिचमा झगडा हुँदा इमान्दारले जितेको छ, बहादुर र डरपोकको बिचमा झगडा हुँदा बहादुरले जितेको छ। यदि तपाईँ बहादुर हो, तपाईँ इमान्दार हो, तपाईँ त्यागी हो भने कसरी हार्नुहुन्छ? मलाई सोध्नु त, कसरी हार्नुहुन्छ? अलिक टाइम लाग्न सक्छ, कसैले 1 घन्टामा जित्छ, कसैले 10 दिन लाग्छ, कसैले 1 महिना लाग्छ। तर मलाई लाग्छ नेपालको रेकर्डले भन्छ कि नेपालीहरू चमत्कार गर्छ। तपाईँ महाभारत सुन्नुभएछ, कति वर्षको तयारीमा 18 दिन चलेको थियो महाभारत। तयारी कति दिन थियो? महिनौ महिनौ तयारी गरे, युद्ध शङ्ख फुकेपछि 18 दिन चल्यो। रामायण पनि राम श्रीरामले यत्रो दिन तयारी गरे, जब सुरु भयो युद्ध 13 दिन चल्यो रामायण। नेपालमा पनि दलहरू कति वर्षदेखि तयारी गरे, 19 दिन लाग्यो जनआन्दोलन। तर जेनजेले एक दिन तयारी गर्यो, एक दिन तयारी गर्यो, दोस्रो दिन प्रदर्शन गर्नु, तेस्रो दिन फाइनल गरिदियो। 3 दिनमा सबै कथा सकेको सकेको होइन।
नेपालको रेकर्डमा विश्वकै रेकर्ड उल्टाइदियो। अहिलेसम्म यति छोटो टाइममा यति कम्प्लिट लडाइँ काहीँ पनि भएको छैन। अब यही स्केलको प्रतिक्रियावादी पनि घेरा हालिरहेछ, यसलाई तुहाउन कोसिस गरिरहेछ, यसलाई निष्कर्षविहीन बनाउन कोसिस गरिरहेछ। हामीलाई डर के लाग्छ भने यो जेनजेहरूको अगाडि दुईवटा टार्गेट छ, एउटा सम्भावना पनि छ, अर्को चुनौती पनि छ। यदि यो आन्दोलन सम्बोधन भयो भने यी जेनजेहरू यो पुस्ता देउता जस्तो हुनेवाला छ इतिहासमा। यदि विफल भयो, केही पनि भएन भने यो बच्चाहरूलाई अग्लेसुवा भन्नेवाला छ, दुनियाँले हेप्नेवाला छ। सफल भएन भने तपाईँ पनि कुनै काममा सफल हुनु भएन भने घरमा पनि हेप्छ, समाजमा पनि हेप्छ, जो आयो त सबैले तपाईँलाई पाठै पढाउँछ। सफल हुनुभयो सबैले सराहना गर्छ, असफल हुनुभयो के हुन्छ? डोमिनेट सहनुपर्छ, आलोचना सुन्नुपर्छ, प्रताडित हुनुपर्छ। भनेपछि अहिलेको युगमा तपाईँ हामी जो लडिरहेछौँ यो बच्चा अपमानित हुनुपर्छ कि सम्मानित हुनुपर्छ? अब यो प्रश्न हामी तपाईँले यदि साथ दिएनौँ भने जेनजेहरू आउने दिनमा कलङ्कित हुँदैछ, अपमानित हुँदैछ। त्यो हुनु हुँदैन। सत्यको लागि लडेको मान्छे अपमानित भयो भने इतिहासमा राम्रो गर्नेको हिम्मत टुट्छ। त्यसर्थले पनि कैयौँ राक्षसहरूले यसलाई अपमानित गर्न कोसिस गरिरहेछ, बदनाम गर्न कोसिस गरिरहेछ, यसलाई निष्कर्षविहीन बनाउन कोसिस गरिरहेछ। तपाईँ हामीले दोस्रो मेरो आग्रह के छ भने बदलावको प्रवाहलाई तपाईँ साथ दिनुपर्छ, सत्यलाई साथ दिनुपर्छ, सत्यको प्रवाहमा तपाईँ हामी आफूलाई अगाडि ल्याउनुपर्छ। त्यो मेजर कुरा हो। अब आयो चुनाव, हामी चुनाव मेजर बनाइरहेको छैनौँ, तर चुनाव हामी छोड्दैनौँ। चुनावले हल दिन्छ भने हामी लागेकै छैन। चुनाव भयो भने अलिकति सङ्ख्या तलमाथि पर्छ, उस्तै उस्तै चरित्रको हुन्छ। त्यसैले यो हल नहुने चिजमा हामी धेरै माथापेची गर्दैनौँ। तर चुनाव किन छोड्ने? यदि प्रभु शाह एकजनाले यति गर्यो भने प्रभु शाह जस्तो 50 जना भयो भने के हुन्छ? हाम्रो बिउ त झन् बढेर जान्छ। त हामी त कुनै पनि सम्भावनालाई छोड्ने होइन, कुनै पनि मोर्चालाई हामी छोड्ने छैनौँ। संसददेखि सडकसम्म, संसददेखि सबै मोर्चामा हामी अग्रस्थानमा जनतालाई माथि उठाउँछौँ। त्यसर्थले हामी भनेका छौँ चुनावलाई हामी उपयोग गर्छौँ। के को लागि? व्यवस्था बदलावको मुद्दालाई बलियो बनाउन, सार्थक बनाउन एउटा आन्दोलनको रूपमा हामी चुनावलाई उपयोग गर्छौँ। त्यसैले अब चुनावमा हामी जित्छौँ कि जित्दैनौँ? चुनावमा भाग लिएपछि जित्नै पर्छ। चुनावमा भाग लिने भएपछि हामी जित्नुपर्छ। अब कसरी जित्ने, को जित्ने? अहिले तपाईँलाई म भन्छु, अहिले देशको अवस्था धुमिल छ। कोही पनि जित्छ भन्ने कसैले भन्नेवाला छैन, किनकि स्पष्ट छैन। तपाईँले सोध्नुहुन्छ काङ्ग्रेस जित्छ, कोही मान्छेले भन्नेवाला छैन काङ्ग्रेस जित्छ। के एमाले जित्छ? जित्दैन भन्छ। के अब नायिकाले जित्छ? त्यो पनि जित्दैन भन्छ। अनि जित्छ को भन्ने प्रश्न आउँछ नि, कोही न कोही त जित्नेवाला छ। त्यसैले अहिले मान्छे अदृश्य भएर यो बोलेको हो। तर कुरा यति सत्य हो कि मान्छेले जति देशको यो सबै फिलिङ गरे राम्रोले जित्छ, सत्यले जित्छ भन्ने बुझ्न जरुरी छ। किनकि म त आफै एउटा भोगेको हो। म पार्टी र गठबन्धनको टिकट छोडिदिएँ। मलाई धेरै नेताले भन्यो तपाईँ एकदम मूर्ख मान्छे हो, चुनावको दिन कहीँ पार्टी छोड्छ? चुनावको दिन पार्टी छोडेर भोजको दिन कोहडा रोपेर कहिले फलेको छ भन्छ। मैले भने अहिलेको 21औं शताब्दीको दुनियाँ हो, जनताले सबै कुरा बुझ्छ, किन जित्दैन भनेर भनेको थिएँ। पहिलाभन्दा झन् बढी भोट बढाएर जितेँ। त म त आफै एउटा प्रमाण हो। जित्छ भन्ने कुराको प्रमाण त म आफै छु, मसँग कार्यकर्ता थिएन। नेपालमा अर्को पनि उदाहरण तपाईँ हेर्न सक्नुहुन्छ। रवि लामिछानेको त गाउँ गाउँमा कमिटी थिएन, एउटा रविलाई चिन्थ्यो, बाँकी कसैले चिन्दैन थियो। 11 लाख मत ल्यायो, 11 लाख। 64 सालमा माओवादी पार्टीको सङ्गठन गाउँ गाउँमा थिएन, एमाले काङ्ग्रेसको गाउँ गाउँमा कमिटी थियो। काङ्ग्रेस ए माओवादी जुन बेलामा संसदमा लडिरहेको थिएँ, धेरै जस्तो गाउँ थियो कि मलाई हामीलाई चिया खुवाउने कोही घर थिएन, त्यो गाउँमा एकजना समर्थक थिएन र 64 सालमा मैले चुनाव जितेँ। त्यो सङ्ख्याले जितेको, कार्यकर्ता र कमिटीले जितेको थिएन, जनताको सहानुभूतिले जितेको मेरो रेकर्ड छ। त्यस अर्थले पनि यसो हेर्ने हो भने तपाईँतिर मान्छेले आम जनता पार्टी कहाँ छ र जित्छ भन्छ, तपाईँलाई होपलेस गरिदिन्छ। 64 सालमा कोही पनि मान्छे भन्दैन थियो प्रभु शाह जित्छ। मेरै अगाडि भन्थ्यो फलानु मुखिया तपाईँतिर छ, छैन। मेरो क्षेत्रमा 54वटा पूर्व गाविस अध्यक्षहरू थिए, एकजना मात्र मसँग थिए, 53 जना विरोधमा थियो। अनि मान्छेले के उसँग त कोही पनि छैन, कहाँ जित्नु, कसरी जित्छ? तर म जितेँ भनेपछि म त आफै प्रमाण हो। हामी हेर्दै आइरहेछ यो कुरा। अहिले पनि तपाईँ बाहिर जानुभयो भने मान्छेले के भन्छ, हाँसो गर्छ, तपाईँले बोल्न पनि आँटाउँदैन। आम जनता पार्टी जित्छ भन्नलाई तपाईँले गाह्रो बनाइदिन्छ। यति मान्छे भने कहाँबाट जित्नु, को छ र, कतिजना छ र, कहाँ छ र, यसरी भन्छ कि सायद तपाईँ फेल। तर म भन्छु सत्यमा हो भने असम्भव पनि सम्भव हुन्छ। कसले भनेको थियो जेनजेले यत्रो शक्ति पल्टाइदिन्छ? एमाले काङ्ग्रेसलाई आभास थियो? यति ठुलो शक्तिशाली सरकार एक दिनमै कहाँ कहाँ पुग्छ, हेलिकप्टरमा भाग्नुपर्ने स्थिति बन्छ भने कसले कल्पना गरेको थियो?
भनेपछि नेपालको भूमिले त भन्छ यहाँ चमत्कार हुन्छ, चमत्कार हुन्छ भने हामी मान्छौँ भने तपाईँतिर चमत्कार हुँदैन, हुन सक्छ नि। त्यसैले तपाईँ हामी उच्च मनोबल पहिला बनाउन जरुरी छ। हामी जुन बेला लडिरहेको थियो सबैले मेरै अगाडि भनिदिन्थ्यो, आए जित्नुहुन्न, यसपालि तयारी गर्नुहोस्, अर्को बेला मलाई भन्दा मलाई कति नमिठो हुन्थ्यो। चुनाव लडिरहेको छु, मलाई हौसला बढाउने कहाँ कहाँ, अनि मलाई भन्छ अच्छा यसपालि तपाईँको अनुभव हुन्छ अरे, अर्को बेला जित्नुहुन्छ भन्छ मलाई। तर सन्धान मतले जिते। यतिसम्म कि देवेन्द्र पटेल भन्ने एउटा सिम्पल मान्छे माधव नेपाललाई हराइदियो। मैले भनिरहेको थिएँ देवेन्द्र पटेललाई टिकट दिनु रौतहटबाट, अनि सबै माओवादीको नेताले हाँस्थ्यो, जो लडे पनि माधव नेपाल जित्ने हो। अनि मैले भनेको देवेन्द्र जित्दैन त कहाँबाट जित्नु, इन्द्रको के आयो भने जित्दैन भन्छ। तर यति मतान्तरले जित्दियो एउटा सिम्पल क्याडर। भनेपछि जनताको चमत्कार तपाईँ हामी बुझ्न जरुरी छ। तपाईँ हामी ठिक ढङ्गले बुझ्यो भने असम्भव पनि सम्भव भइदिन्छ। यसले ढङ्ग पुगेन भने जित्दा जित्दै हार्नुहुन्छ, हाला हुन्छ, केही पनि आउँदैन। त्यस अर्थले पनि म भन्न चाहन्छु, यो भूमिमा हामी व्यवस्था बदलावको अभियानलाई सार्थक बनाउन, देश र जनताको भविष्य बचाउन चुनाव हामी जित्नै पर्छ। चुनाव जित्ने गरी यो बैठक भइरहेछ। तपाईँ हामी जति आएका छौँ एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ आएका छौँ र चुनावमा मुख्यतः इम्प्रेसनले काम गर्छ, आकर्षणले काम गर्छ। दुनियाँलाई थाहा छ, कम्तीमा अरू कुरा थाहा होस् नहोस्, दुनियाँलाई थाहा छ प्रभु शाह विकास गर्ने मान्छे हो, मौलापुरमा ट्याक्स लिँदैन, जनतालाई सबै सुविधा दिन्छ भन्ने कुरा पोखरावासीलाई थाहा छ। यति कुरा पनि धेरै अर्थ राख्छ मान्छे बुझ्नलाई, तपाईँहरूले चिन्नलाई यो ठुलो अर्थ राख्छ भने पनि विश्वास गर्न जरुरी छ। तपाईँ हामीलाई सबैलाई थाहा छ यो कुरा कि हामी जनताको लागि लगातार लडिरहेछौँ, यो कुरा जनतालाई थाहा छ। तपाईँको कमिटी भए पनि नभए पनि केही अर्थ राख्दैन, किनकि यो कमिटी जाओस् नजाओस्, कार्यकर्ता जाओस् नजाओस्, इम्प्रेसन ठुलो काम लाग्छ। इम्प्रेसन, आकर्षण भन्छ। एमालेमा आकर्षण छ, ओलीप्रति आकर्षण छ, विकर्षण छ, आक्रोश छ, मान्छेको आरोप छ, गयो भने कुनै ठाउँमा हातपात गरिदिन्छ, यस्तो आक्रोश छ। काङ्ग्रेसभित्र आक्रोश छ, अरू पार्टीहरूभित्र आलोचना छ, मान्छेको गाली छ, तर हामी पार्टीभित्र गाली छैन, आकर्षण छ। थोरै छ, तपाईँहरू बढी बढाउने हो, थोरै आकर्षणलाई अझ बढाउने तपाईँहरूको ड्युटी हो। तपाईँहरू मुखमै कुरा राखिदिएपछि कसरी आकर्षण बढ्छ? आफै बढ्ने त होइन होला। तपाईँ कण्ठ खोलेर भन्न सक्नुपर्छ, सत्य कुरामा बोल्न हिचकिचाउनु हुँदैन, अनि मात्र एउटा आकर्षण बढ्छ। भनेपछि चुनाव जित्नको लागि पहिलो कुरा हो आकर्षण, इम्प्रेसन भन्छ त्यसलाई। त इम्प्रेसन अहिले काङ्ग्रेस एमाले लगायतको पार्टीमा छैन, कुनै पनि छैन। नयाँ पार्टीमा रविजी थियो, त्यो जेलको इस्युले उहाँ अझ डाउन हुनुभएछ। अलिकति उठिरहेको शक्तिमा रवि लामिछानेको पार्टी थियो जो आकर्षण बढ्दो थियो, तर यो जेनजे मुभमेन्टमा उहाँको भूमिकाले स्वाट्टै स्टप भएको हामी हेर्छौँ। भनेपछि आकर्षणको एङ्गलबाट कुन पार्टीमा आकर्षण छ मलाई देखाउनुहोस्, कुन नेतामा आकर्षण छ मलाई देखाउनुहोस्। तुलना गर्ने भने त हामी अगाडि हो कि होइन? त्यही हो नि हाम्रो शक्ति। चुनावमा जब आकर्षणले चुनाव जित्छ, इम्प्रेसनले चुनाव जित्छ भने तपाईँ हामी कसरी हार्छौँ? कार्यकर्ताले जित्छ, सङ्गठनले जित्छ कि इम्प्रेसनले जित्छ? जहिले पनि चुनाव हुँदा इम्प्रेसनले चुनाव जितेको छ, कार्यकर्ताले जितेको छैन। किनकि 64 सालमा माओवादीसँग कार्यकर्ता र कमिटी थिएन, एमाले काङ्ग्रेससँग धेरै कमिटी र कार्यकर्ता थियो, माओवादी जित्यो। मधेसी दल मधेसमा आन्दोलन मात्र थियो, कार्यकर्ता थिएन, तर मधेसी दलले जित्यो। रवि लामिछानेसँग कमिटी थिएन, इम्प्रेसन थियो, माओवादी जतिको मत ल्याइदियो। तपाईँ हामीले बुझ्न जरुरी छ कि हामीसँग इम्प्रेसन छ, यो इम्प्रेसन नै ठुलो ताकत हो। चुनावमा कार्यकर्ता र सङ्गठनले जित्दैन, जनताले जिताउँछ, जनताको भोटले जिताउँछ। जनतामा जसको प्रति इम्प्रेसन छ उही जित्छ, उसको अनुमानै गरेको हुँदैन, यति मत आइदिन्छ। त्यस अर्थले पनि म भन्न चाहन्छु कि तपाईँ हामीसँग इम्प्रेसन छ, अरू पार्टीको तुलनामा पोजिटिभ इम्प्रेसन छ, उनीहरूभित्र नेगेटिभ छ, हामीहरूभित्र पोजिटिभ छ। यही हो ठुलो शक्ति, यही हो ठुलो ताकत, यसलाई समात्न जरुरी छ। अर्को कमिटीको कुरा गर्ने हो भने त हामी जिरोमा त छैनौँ, पुरै मञ्च भरिएको छ। हामी एउटा विस्तारित बैठकमा यति सङ्ख्या भनेको यो सामान्य बुझ्नुहुन्छ, यतिमा त भेला हुन्छ। यति जो तपाईँहरू आउनुहुन्छ, एक एक योग्यता भएको, एक एक खुबी भएको, मात्रात्मक उपस्थिति छैन यहाँ, गुणात्मक उपस्थिति छ। बुझेको मान्छेहरू, पचासौँजनाको कमान्डिङ गर्ने, सयौँको कमान्डिङ गर्ने मेन व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ। भनेपछि यो गुणात्मक उपस्थितिले के देखाउँछ? हामीसँग कमिटी छैन, हामीसँग लिडर छैन। यो लिडरको तुलनामा कहाँ राम्रो मान्छे लिडर छ? उनीको लिडरप्रति त जनताको रिस छ। एमालेको नेताहरू जति बस्छ मञ्चमा, जनता उसलाई हेरिसक्दैन।
गाली गरिरहेको हुन्छ, मुखमा हजुर नमस्कार भने पनि तपाईँलाई नमस्कार गर्दैन, तर तपाईँले माया गर्छ। ऊ नेताजीको मान्छेलाई नमस्कार गर्छ तर पीठ पछाडि गाली गर्छ। यही हो नि फरक हाम्रो र उसमा। हामीभित्र माया गर्छ, नमस्कार गर्दैन, हामीलाई आफ्नो ठान्छ, भाइ ठान्छ, गाली गरे पनि अर्को आँखाले हेर्छ, उसलाई अर्कै आँखाले हेर्छ, मालिक जस्तो गरे पनि आफ्नो ठान्दैन। यही हो फरक। यही ताकतले हामी चुनाव जित्छौँ। त्यसैले चुनाव जित्नको लागि पहिलो टार्गेट हो आकर्षण। त्यो अरूको तुलनामा हामीभित्र छ भन्ने कुरा पहिला सोच्न जरुरी छ। दोस्रो भनेको सङ्गठन पनि हो। चुनाव जिताउनलाई सङ्गठन जसको बलियो व्यवस्थित हुन्छ ऊ धेरै असर पार्छ। त हामी जिरोमा पनि छैनौँ, उनी जस्तो नभए पनि हामी एकदम जिरोमा छैनौँ। अरू नयाँ पार्टी अहिले दर्ता भइरहेको भन्दा त धेरै अगाडि छ नि। आजभोलि जो दर्ता गराइरहेछ, भर्खर केन्द्रीय समिति बनाइरहेछ, हामीभन्दा त धेरै पछाडि छ उनी, त ऊभन्दा त धेरै अगाडि छौँ हामी। त्यस अर्थले पनि हामीसँग कमिटी पनि छ। तेस्रो आउँछ उम्मेदवार, अझ उठाउन बाँकी छ। अब तपाईँहरूले छनौट गरेर दिने हो, किनकि चुनावमा तिनवटा फ्याक्टरले काम गर्छ। पार्टी र नेतृत्वप्रति आकर्षण छ कि छैन, त्यो पार्टीको सङ्गठन र कार्यकर्ता छ कि छैन, र उम्मेदवार बलियो छ कि छैन, उम्मेदवार लोकप्रिय छ कि छैन। यो तिनवटामा दुईवटा त हामीसँग छ, कमिटी र तपाईँहरू जस्ता साथीहरू पनि छ। दोस्रो आउँछ उम्मेदवार कस्तो हुने। त कहिलेकाहीँ सिम्पल उम्मेदवार जित्छ। आजकल सबै पार्टीले के भन्छ, हामी 30% जेनजे उठाउँछौँ भन्छ। नेताजीलाई त चिनिसक्यो मान्छेले, घृणा गरेपछि बच्चा उठाएर झुक्याउने, बच्चालाई त चिना हुँदैन। अब नेताजीले उठायो भने मान्छेले घरमा पनि आउन दिँदैन, गाउँमा पनि आउन दिँदैन। अब बच्चा बच्चालाई उठाएर झुक्याउने भन्ने पोलिसीमा छ। त ऊभन्दा त तपाईँहरूले बढी चिन्छ नि, भर्खरको बच्चालाई भन्दा त तपाईँहरूले बढी चिन्छ, तपाईँले राम्रो भनेर चिन्छ। त तपाईँ हामीले अहिले जति पनि फिल्डमा आउँदैछ, चिनेको मान्छे जित्दैन, नचिनेको भन्दा तपाईँ चिनेको हो। भर्खर 30 वर्ष, 20, 25, 26 वर्षको बच्चाभन्दा त तपाईँहरू होइन र चिने जानेको राम्रो। त हाम्रो उम्मेदवार त हामी सिधा भनेका छौँ, सापेक्षित रूपमा लोकप्रिय हुनुपर्छ, पार्टीप्रति पोजिटिभ इम्प्रेसन छ जनतामा, कम्तीमा हामीले गाली गर्दैन यति ढुक्क हुनुहोस्, कि त चिन्दै चिन्दैन प्रभु शाहको हो, चिन्यो भने पोजिटिभ चिन्छ, यति ढुक्क भएर जानुहोस्। त्यति हो ताकत। यसलाई अझ बढाउन जरुरी छ चुनावसम्म, यो प्रचारलाई बढाउन जरुरी छ। देशवासीलाई यो थाहा छ, सानो देश हो, सबै कुरा सबैलाई थाहा हुन्छ। हामीले गरेको काम, हामीले जनताको लागि लडेको बगाएको खुन पसिना खेर जाँदैन, यति विश्वास गर्नुहोस्। किनकि हामी सत्यको लागि लड्दैछौँ, आफ्नो लागि होइन, जनता र देशको लागि समर्पित छौँ भन्ने कुरा मुखले भनिरहेको छैन, हाम्रो हिस्ट्रीले भनिरहेछ। त्यो कुरालाई ठिक ढङ्गले बुझाउनु भयो भने हामी चुनाव जित्छौँ। आजको बैठक तिनवटा कुरामा केन्द्रित गरिदिन जरुरी छ। एउटा भने हाम्रो प्रवाह जो छ, प्रचारको प्रवाह, सकारात्मक इम्प्रेसनलाई अझ बढावा दिने योजना बनाइदिनुहोस्। दोस्रो, सङ्गठनलाई अझ सुदृढ गरिदिनुहोस् र मुख्यतः उम्मेदवार छनौटमा तपाईँहरूको नजर यस्तो व्यक्तिमा जानु पर्यो जसलाई मान्छेले मन पराओस्। त्यो भयो भने हामी यो चुनावलाई पनि फत्ते गर्छौँ, चुनावलाई पनि हामी जित्छौँ। त्यो जितेनौँ भने हामी कमजोर पर्छौँ, हाम्रो लडाइँ कमजोर पर्छ। लड्न त हामी लड्छौँ, एक्लै पनि लडिरहेछौँ, तर जित्ने र अलिकति लड्ने, लड्नलाई लड्ने होइन, जित्नेलाई लड्ने हो। त्यसैले जुन पनि लडाइँ लड्यौँ भनेर होइन, जित्यौँ भनेर लड्नुपर्छ, जित्ने गरी लड्नुपर्छ। र आजको बैठक ऐतिहासिक होस् भन्न चाहन्छु। आजको बैठक यदि तपाईँहरू हाम्रो मनमा बनाइसक्नुभयो कि होइन जित्छौँ भनेपछि, यो हलले जित्छ भन्ने मनस्थिति बनायो भने म फेरि पनि भेटौँला, हामी जित्ने अभियान यहीँबाट सुरु हुन्छ। तपाईँको मन अहिले जित्छौँ भने कन्फिडेन्स हुनुहुन्न भने हामी जित्दैनौँ, यति कुरा बुझ्नु होला। त मेरो विश्वास के छ भने यो बैठक एउटा कन्फिडेन्सको बैठक होस्, यो बैठकमा एउटा आत्मविश्वास जागृत गर्ने, हामी सक्छौँ भन्ने कुरा हो भने जति पनि ठुलो लडाइँ हामी जित्न सक्छौँ। त्यस अर्थले पनि यो बैठक ऐतिहासिक होस्, सार्थक होस् भन्ने म विशेष आग्रह गर्दै तपाईँहरू यस्तो महत्त्वपूर्ण टाइम दिनुभयो। हामीभन्दा सोचेभन्दा बढी हो। आजको विस्तारित बैठक भनेको भेला जस्तै होइन, भेला सभा अलग चिज हो, विस्तारित बैठक भनेको नेताहरू अगुवाहरूको एउटा मिटिङ हो। त्यो मिटिङमा यति सङ्ख्याको उपस्थिति मेरो अन्दाजमा धेरै ठुलो उपस्थिति हो। यसले सकारात्मक सन्देश दिन्छ हरेक तबकाको व्यक्तिहरू हो। मैले खालि सङ्ख्या त धेरै ल्याइदिन सक्नुहुन्छ, तर यहाँ मैले मुख्य व्यक्तिहरूको, युवाहरूको, पचासौँको कमान्ड गर्ने क्षमतावान व्यक्तिहरूको कमिटीमा के, कमिटीभन्दा त ठुलो अर्कै हुन्छ, कमिटीमा नबस्ने ठुलो हुन्छ, चुनाव जित्ने लड्ने भन्दा त लडाउने ठुलो हुन्छ। तपाईँ हेर्नुहुन्छ, म चुनावमा लडेको मान्छे हो, जोसँग लडाउने मान्छे बलियो भएन भने जित्दैन। उम्मेदवार त खालि खुट्टा ढोक्न गोड लाग्नमा लागेको हुन्छ, डिजाइनर अर्कै हुन्छ भने बुझ्न जरुरी छ। त यस्तो डिजाइनरहरूको उपस्थिति जो हामी फेसले हेरिरहेछौँ त्यसले हामीले आत्मविश्वास बढाउँछ र म कन्फिडेन्ट छु तपाईँहरूको उपस्थितिले भन्छ यदि तपाईँहरू ठानिदिनु हो भने चमत्कार हुनेछ। यति विश्वास प्रकट गर्दै म आफ्नो कुरा रोक्छु। धन्यवाद।